सिमोन पास्टर सिमोनज्यूलाई म धन्यवाद दिन्छु। सुन्नुहुन्छ है तपाईँले मेरो आवाज? ल, धन्यवाद यो मौका दिनुभएको लागि। तपाईँहरू पिट्सबर्ग चाहिँ मलाई एकदमै राम्रो ठाउँ लाग्यो त्यहाँ होइन, नेपाल जस्तै पहाड, उकाली ओह्राली रमाइलो रहेछ त्यो ठाउँ चाहिँ होइन। जे होस् प्रभुको महिमा भएको होस् र तपाईँ न्यू लाइफ चर्च परिवारलाई र अरू सबैजना जतिजना हुनुहुन्छ तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र परमेश्वरको आशिष तपाईँहरूमा रहेको होस्। प्रेरितको पुस्तक 16 अध्यायको 25 पददेखि 34 पदहरूसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानका हाकिम निन्द्राबाट बिउझेर झ्यालखानका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूले उनलाई र उनका घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामुने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। आमेन। परमप्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ यो समयको निम्ति। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा हामीहरू प्रत्येकमाथि रहेको छ र प्रभु आज यसरी हामीले तपाईँ परमेश्वरको वचन अध्ययन गर्ने मौका पाएका छौँ। यो न्यू लाइफ नेपाली चर्चको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ र प्रभु यो समय हामीले तपाईँ परमेश्वरको जीवित वचन पढेका छौँ। यो बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस् र प्रभु बुझेर त्यस अनुसारको जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो खण्ड जुन मैले भर्खरै पढेँ, यहाँ चाहिँ के भनिन्छ, 25 पदमा के भनिन्छ, आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। अहिले हाम्रो समयमा होइन, तपाईँहरूकोमा पनि 5 बज्यो, यहाँ पनि 5 बजेर कति मिनट गयो, 20 मिनट गयो। तर यो पावल र यो सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाउँदा चाहिँ आधा राततिर होइन, राति दिउँसो होइन, राति भजन गाइरहेछ। अनि हाम्रो मनमा आउनु किन राति नसुतेर भजन गाइरहेको हो होइन, राति सुत्नुपर्ने हो, तर उनीहरू राति सुत्या छैन, परमेश्वरको भजन गाइरहेछ, परमेश्वरलाई धन्यवाद दिइरहेछ। अनि एउटा नमिल्ने कुरा राति छ भने अर्को एउटा कुरा चाहिँ यहाँ कैदीहरूले सुनिरहेका थिए होइन। अरू वास्तवमा पावल र सिलास चाहिँ गाइरहेछ अनि अरू कैदीहरूले चाहिँ सुनिराखेको छ भन्दाखेरि चाहिँ के छ भनेदेखि यहाँ पावल र सिलास चाहिँ झ्यालखानमा रहेछ। झ्यालखानमा बसेर चाहिँ के गरिरहेछ, पावल र सिलास गीत गाइरहेछ, प्रार्थना गरिरहेछ। अनि अरू झ्यालखानमा बस्ने कैदीहरू छक्क परेर हेरिरहेछ, के कस्तो खालको मान्छेहरू चाहिँ झ्यालखानमा आएर उनीहरू त गीत गाइरहेछ, भजन गाइरहेछ होइन। अनि अङ्ग्रेजी बाइबलमा चाहिँ सिङ्गिङ सङ्ग्स अफ प्रेज भनेर भनेको छ। भन्नुको मतलब चाहिँ गीत पनि गुनासोको होइन, प्रशंसाको गीतहरू गाइरहेछ अरे के। अनि यहाँनिर एउटा यो पदले हामीलाई के सिकाउँछ भनेदेखि पावल झ्यालखानमा हुँदाखेरि आधी रातको समयमा पनि के गरिरहेछ, परमेश्वरलाई धन्यवाद दिइरहेछ, परमेश्वरको भजन गाइरहेछ। अनि एउटा मनमा आउने कुरा के हुनसक्छ भनेदेखि झ्यालखानमा बस्दाखेरि कसलाई भजन गाउन मन लाग्छ होला होइन। अनि झ्यालखान अनि आधा रातको समयमा झ्यालखानभित्र गाइराख्ने, गीत गाइराख्ने भने चाहिँ वास्तवमा चान्चुनको कुरा होइन।
अहिले तपाईँ र हामी एक प्रकारले भन्ने हो भनेदेखि घरमै बसे पनि कतिजनाले झ्यालखाना बसेको हो कि जस्तो लागेको हुनसक्छ, कतिजनाले काम जानु पाएको छैन भनेदेखि होइन। यो भाइरसले गर्दाखेरि डरले हामी घरमै बसिरहेको हुनसक्छ। अनि घरमा बसिराख्दाखेरि प्रभु अति भयो, यो घरमा बस्ने कति बस्ने, मलाई त अब दिक्कै लागिसक्यो भन्ने होइन, हाम्रो मनमा आइराखेको हुनसक्छ। अनि हामी चाहिँ धन्यवादको भजन गाउनुको सट्टा हामी चाहिँ प्रभु अब के गर्ने, छिटो बचाऊ बचाऊ भन्नेको भजन गाइरहेको हुनसक्छ कि कहिलेकाहीँ फरक फरक हुन्छ। प्रार्थना पनि हुन्छ भनेदेखि, धन्यवादको प्रार्थना पनि हुन्छ भनेदेखि एकदम डरको चित्कार पनि हुन्छ। परमेश्वरलाई हामी दुवै गर्न मिल्छ, परमेश्वरले नगर भन्दैन है, कहिलेकाहीँ डर लागेको बेलामा त डर लाग्यो भनेर पनि भन्नुपर्ने हुन्छ। तर पावलले चाहिँ यहाँ के गरिरहेछ, प्रार्थना गरिरहेछ। अनि अलिकति यो टेक्स्टको ब्याकग्राउन्ड भन्दाखेरि कसरी झ्याल खानु पर्यो भनेर भन्दाखेरि यतिखेर चाहिँ पावल र सिलास दोस्रो मिसनरी यात्रामा थिए। दोस्रो मिसनरी यात्रा भनेको चाहिँ पावलले पहिलो राउन्ड सिद्ध्यायो, बर्नबास र पावल गएको थियो पहिलोचोटि मिसनरीमा यात्रामा जाँदाखेरि। अनि मिसनरी यात्रामा जाँदाखेरि चाहिँ पावलहरूले के गर्थ्यो भनेदेखि अब समय अहिले जस्तो थिएन, अहिले पो हाम्रो गाडी छ, गाडीमा गाडी हुइँ गाडी चलाएर जानु मिल्छ होइन, प्लेन छ, प्लेनमा चढेर जानु मिल्छ। तर पावल चाहिँ जाँदाखेरि कि अब त्यतिखेर गाडी नभएको, प्लेन नभएको कारणले गर्दाखेरि पानी जहाजमा चढेर जानुपर्ने कि हिँडेर जानुपर्ने कि घोडामा चढेर जानुपर्ने, तर घोडा चढेर जान सधैँ सजिलो हुँदैन होइन। प्रायः जसो एकदमै यात्रा गर्न चाहिँ धेरै गाह्रो। तर जतिसुकै गाह्रो भए पनि 3 दिन 4 दिन 1 हप्ता कहिलेकाहीँ 2 हप्ता लगाएर पनि यात्रा गर्थ्यो। अनि त्यस्तो दुःख गरेर यात्रा गर्थ्यो, विभिन्न गाउँ गाउँ गएमा गएर सुसमाचार प्रचार गर्थ्यो, ठाउँ ठाउँमा गएर चाहिँ परमेश्वरको मण्डली चाहिँ स्थापना गरिराखेको चाहिँ थियो पावलले। अनि यहाँनिर यसरी यो यात्रामा प्रचार गर्दै जाँदाखेरि यहाँ चाहिँ उनीहरू कुन ठाउँमा आएको छ भनेदेखि यो चाहिँ फिलिपी भन्ने सहरमा आएको छ। यहाँ चाहिँ यो चाहिँ फिलिपी भन्ने सहरमा हो। अनि फिलिपी भन्ने सहरमा आउँदाखेरि अनि यो चाहिँ फर्स्ट टाइम युरोपको सबभन्दा पहिलो चर्च यहाँ हुन्छ। फिलिपी अहिले खास चाहिँ भन्ने हो भनेदेखि के भन्छ टर्कीतिर छ होइन, युरोपमा पर्छ भनौँ। तर युरोपमा अहिलेसम्म एउटा पनि चर्च थिएन फिलिपाई भन्ने ठाउँमा। अनि पावल चाहिँ फर्स्ट टाइम गइरहेछ फिलिपाई भन्ने ठाउँमा होइन। अनि फर्स्ट टाइम जाँदाखेरि हामी कुनै पनि ठाउँमा फर्स्ट टाइम जान्छौँ भनेदेखि परदेशी हुन्छौँ, के छ को छ होइन, मान्छेले यसो कोही कोही चिनेको हुँदैन, अनि एकदम गाह्रो हुन्छ सुसमाचार सुनाउन, एकदमै गाह्रो हुन्छ चिन्दै नचिनेको ठाउँमा होइन। तर पावल चाहिँ के छ, परमेश्वरलाई ऊ यति साह्रो समर्पण गर्ने, परमेश्वरलाई यति साह्रो प्रेम गर्ने मान्छे थियो। उसले चाहिँ जतिसुकै गाह्रो भए पनि, जतिसुकै अप्ठ्यारो भए पनि, मान्छे एकजना पनि नचिने पनि उसले चाहिँ के गर्थ्यो, परमेश्वरको निम्ति काम गर्थ्यो। त्यसकारण ऊ चाहिँ फिलिपीमा चाहिँ के गर्थ्यो भने एकजना लिडिया भन्ने एकजना स्त्री छ जो चाहिँ फिलिपी को सहरमा बिजनेस गर्थ्यो, व्यापार गर्थ्यो होइन। व्यापार गरिसकेपछि उसले चाहिँ व्यापार गरे पनि उसलाई चाहिँ एकदम प्रभुको भक्त भनौँ, अनि उसले चाहिँ राखेको थियो, उसको आफ्नो घरमा उसले सङ्गति सुरु गरेको थियो होइन। अनि यहाँ 16 पदमै हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ भनेदेखि जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो। अनि उनीहरू चाहिँ के गर्थ्यो भने बजारमा गएर सुसमाचार प्रचार गर्दै गरिरहेको थियो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्ट मानिसको पापको निम्ति मर्नुभयो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो भनेदेखि तपाईँको पाप सबै क्षमा हुन्छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो भनेदेखि तपाईँले अनन्त जीवन पाउँछ, उहाँ साँचो परमेश्वर हुनुहुन्छ भनेर यसरी प्रचार गरिराख्दाखेरि एकजना जोखाना हेर्ने स्त्रीले चाहिँ पछ्याउँछ कि पावल र सिलासहरूलाई। अनि जोखाना हेर्ने स्त्री भनेको चाहिँ हाम्रो कतिपटक नेपालमा पनि हुन्छ होइन, हात हेर्न सक्ने, यसो हात हेऱ्यो भनेदेखि हात हेरेर मान्छेको ओहो तपाईँको त यस्तो भाग्यमानी रहेछ, ल तपाईँ यो घुम्न जान पाउनुहुन्छ, तपाईँको यतिखेर बिहा हुन्छ, तपाईँको यस्तो हुन्छ, तपाईँलाई यो शत्रु लागेको छ, सब भन्न सक्ने। अनि कतिपय भविष्य पनि भन्न सक्ने, तपाईँको भोलि यस्तो हुन्छ, ल भोलि यो तपाईँले काम गर्यो भनेदेखि तपाईँलाई चाहिँ के छ, लक्षण एकदम ठिक छैन, नगर्नुहोस्, यो व्यापार गर्यो भने राम्रो हो भने जोखाना हेर्न सक्ने। अनि त्यो जोखाना हेर्ने स्त्री चाहिँ ऊ चाहिँ कमारी थियो रहेछ। उसको मालिकले चाहिँ के गर्ने रहेछ भनेदेखि ऊ चाहिँ जखाना हेर्न सक्ने भयो, सबै मान्छे हात देखाउन आउने, उसको कुण्डली देखाउन आउने होइन, अथवा विभिन्न कुरा मलाई के भयो, मलाई रोग लाग्यो, के कारणले हो भन्ने सबै पत्ता लगाइदिने।
अनि त्यो मान्छे उसले चाहिँ दुष्ट आत्माको शक्तिले चाहिँ गर्ने रहेछ, होइन मान्छेले चाहिँ। अनि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि शक्ति परमेश्वरको पनि हुन्छ, शक्ति दुष्ट आत्माको पनि हुन्छ, होइन। दुष्ट आत्माको शक्तिले पनि विभिन्न कुराहरू गर्न सक्छ। जस्तै हामी प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ, प्रार्थना गर्दा निको हुन्छ भनेदेखि हिन्दू धर्ममा पनि झाँक्रीहरू छ, झाँक्रीहरूले पनि डङडङ त्यो के ढ्याङ्ग्रो ठोकाएर होइन निको पार्ने भनेर भन्छ, कति निको पनि पारेर पनि हुनसक्छ। परमेश्वरले मोसालाई पठाउनु भयो फिरौन राजाकोमा, ल तिमीले यो गरौ, यो के छ लट्ठी फाल र यो चाहिँ सर्प हुन्छ भन्दाखेरि फिरौनले तिमीले मात्र होइन मोसा, हाम्रो जादुगर पनि छ, उसले पनि गर्न सक्छ भने उसको मान्छेले पनि के ल्याएको थियो, लट्ठी फाल्दाखेरि सर्प भएको थियो। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि हामीले थाहा पाउनु पर्ने, बाइबलमा पढ्दाखेरि हाम्रो जीवनमा अनुभव गर्दाखेरि पनि जादु गर्न सक्ने मान्छेहरू बाहिर थुप्रै पनि छ, होइन। कालो जादु गर्न सक्नेहरू, आश्चर्य कर्म गर्न सक्नेहरू, चटक देखाउन सक्नेहरू के छ बाहिर पनि छ। परमेश्वरको शक्तिले पनि गर्छ भनेदेखि परमेश्वरले गरेको काम सबै नक्कल गर्न सक्नेहरू बाहिर पनि छ। सक्कली चिज जे जे आयो त्यसको नक्कली चिज पनि के हुन्छ, हुन्छ। अनि त्यो भनेको जस्तै यहाँ यो केटीले पनि के गर्थ्यो, जोखाना हेर्ने गर्थ्यो। अनि त्यो पावल चाहिँ सुसमाचार प्रचार गर्न गइरहेछ, भाइ बहिनी हो तपाईँहरूले प्रभु येशू ख्रीष्टको बारे सुसमाचार सुन्नुहोस् भनेर भन्दाखेरि यहाँ के भन्थ्यो भनेदेखि यहाँ हेर्नुहोस् त, म 17 पद 16 पददेखि नै पढ्छु। जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यो पावल र हाम्रो पछि पछि लागि र यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्। अनि यो जोखाना हेर्ने मान्छेलाई त यो पावल र सिलासले देख्दाखेरि चाहिँ के रहेछ थाहा रहेछ, ओहो यो मान्छेहरूले चाहिँ मुक्तिको बाटो को देखाइदिन्छ र यिनीहरूलाई के छ मुक्तिको बाटोको घोषणा गर्छ, परमेश्वरको सेवक। दुष्ट आत्मालाई पनि थाहा रहेछ को परमेश्वरको सेवक हो, कोले मुक्तिको बाटो देखाउँछ भनेर। अनि पावलले यसो हेर्छ त्यो जोखाना हेर्ने स्त्रीलाई, उसले के भनेको छ, यो मान्छेहरू सर्वोच्च परमेश्वरको सेवक हो र यिनीहरूले मुक्तिको बाटो देखाउँछ भन्दाखेरि ठिकै भन्यो होइन, खासै नराम्रो कुरा होइन, राम्रै कुरा हो। अनि पावलले प्रचार गर्न लागेको छ, त्यो स्त्रीले फेरि भन्छ यो मान्छेहरू चाहिँ सर्वोच्च परमेश्वरको सेवक हो, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छ भनेर भन्छ। अनि ल ल ठिक छ ठिक छ भन्यो होइन, फेरि प्रचार गर्न थाल्यो, मान्छेले प्रचार गर्दा फेरि बिचबिचमा भन्छ। अनि पावललाई चाहिँ एकदमै अचम्म लागिरहेछ कि चुप लाग्यो चुप लाग्यो, अहिले ठिकै थाहा भयो तिमीले भन्नु पर्दैन, म मेरो काम गर्नु दियो भन्दाखेरि प्रचार गरिरहेको बेला मान्छेहरू सबैले सुनिरहेको बेला त्यो केटी फेरि कराउँछ, यो मान्छेहरू परमेश्वरको सेवक हो, यसले मुक्तिको बाटो घोषणा गर्छ भन्छ। भन्नलाई ठिकै भनेको हो, साँचो भनेको हो, परमेश्वरको सेवक भने हो, मुक्तिको बाटो घोषणा गर्छ भनेको छ होइन, नराम्रो केही भनेको छैन, राम्रै भनेको छ। तर राम्रो भने पनि एकदम डिस्टर्ब गरिरहेछ कि परमेश्वरको काम गर्नलाई पनि डिस्टर्ब गरिरहेछ। अनि यहाँ के हुन्छ त्यसपछि यहाँ 18 पदमा, त्यसले धेरै दिनसम्म यसो गरिरही, तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो। पावललाई चाहिँ साह्रै रिस उठेछ होइन, किन रिस उठ्यो भनेदेखि अब सुसमाचार प्रचार गरिरहेको बेलामा बिचबिचमा आएर के भने यो मान्छेहरू सर्वोच्च परमेश्वरको सेवक हो, यिनीहरूले मुक्तिको बाटो देखाउँछ भन्ने, ठिक भन्नु त ठिकै भने हो, तर ठिक कुरा गरेर पनि पावललाई डिस्टर्ब गरिरहेको थियो कि। अनि योबाट मैले सिकेको कुरा तपाईँहरूको बिचमा बाँड्न लागेको कुरा के भनेदेखि दुष्ट शैतानले चाहिँ सधैँ झुटो कुरा बोल्दैन होइन। दुष्टले चाहिँ के छ साँचो कुरा बोलेर पनि तपाईँलाई परमेश्वरबाट टाढा लगिदिन्छ। पावलले चाहिँ सबै मान्छेलाई सिकाइराखेको थियो, परमेश्वरको वचन सुनाइराखेको थियो। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि उसले चाहिँ के भनिरहेछ, यो मान्छेहरू चाहिँ परमेश्वरको सेवक हो, यसले चाहिँ के गर्छ मुक्तिको बाटो देखाउँछ भन्दाखेरि यो के हो, यो केटीले त भविष्यवाणी गर्न सक्ने केटी हो, यो केटीमा त शक्ति छ भनेर मान्छेहरू उसँग कुरा गर्न थाल्थ्यो कतिजनाहरू चाहिँ। ओहो ल ल मेरो पनि हात एकचोटि हेरिदियो एकछिन है पावल दाइ, तपाईँले भने त ठिकै हो, म एकचोटि हात देखाउनु पऱ्यो, यहाँ यो यस्तो राम्रो भन्न सक्ने मान्छे आएको छ भनेर उसले चाहिँ त्यसरी चाहिँ के गरिरहेको थियो, डिस्टर्ब गरिरहेको थियो। अनि हामीले कहिलेकाहीँ चाहिँ के छ भनेदेखि मान्छेले के भन्यो मात्र होइन, त्यो उसले भनेको कारणले गर्दाखेरि हाम्रो सेवाहरू परमेश्वरलाई हामीले धन्यवाद दिने कुरामा सहायता भएको छ कि डिस्टर्ब भएको छ। कहिलेकाहीँ मान्छेले राम्रै काम गरेर पनि डिस्टर्ब गर्न सक्छ, कहिलेकाहीँ मान्छेले राम्रै काम गरेर पनि तपाईँको मनमा अशान्ति मचाइदिन सक्छ होइन।
यसो यो मान्छेहरू चाहिँ सर्वोच्च परमेश्वरको सेवक हो भन्ने कुरा त नराम्रो भने त होइन, राम्रै भने हो। तर राम्रै भने पनि के गरेको छ, पावलको कामलाई एकदम डिस्टर्ब गरेको छ। पावल त एकदमै परमेश्वरको सेवक मान्छे हो, उसले त अनि ध्यान दिएर हेऱ्यो उसले केटीलाई होइन, यसो हेर्छ यसले सर्वोच्च परमेश्वरको नाम लिए पनि मुक्तिको बाटो घोषणा गर्छ भने ठिक कुरा भने पनि यो मान्छे चाहिँ ठिक होइन भनेर पावलले चाहिँ पत्ता लगाउँछ। र त्यसपछि के गर्छ, येशू ख्रीष्टको नाउँमा तेरो दुष्ट आत्मा त निस्की भनेर भनेपछि त्योबाट दुष्ट आत्मा निस्केर जान्छ। अनि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि दुष्ट आत्माले पनि के, दुष्ट आत्मा येशू ख्रीष्टको नाम लिन साथ भाग्छ भन्ने कुरा छैन। दुष्ट आत्माहरूले कहिले येशूको नाम लिइराख्न पनि सक्छ होइन। येशूको नाम उनीहरूले बताउँछ, मुक्तिको बाटो बताउँछ, परमेश्वरको बाटो बताउँछ पनि भन्न सक्छ। तर थाहा पाउने चाहिँ कसरी भनेदेखि तपाईँ आराधना गर्न लाग्दाखेरि, तपाईँ परमेश्वरको वचन नगर्दाखेरि उसले डिस्टर्ब गर्छ, परमेश्वरबाट तपाईँलाई टाढा लान्छ कि परमेश्वरतिर उसले चाहिँ नजिक लान्छ। परमेश्वरको आराधनामा तपाईँलाई आराधना गर्न सहायता गर्छ कि आराधना गर्न डिस्टर्ब गर्छ, तपाईँको मनमा शान्ति ल्याउँछ कि अशान्ति ल्याउँछ भन्ने कुरा चाहिँ के छ हामीले थाहा पाउनुपर्छ। अनि त्यो केटीले त्यसो गरेपछि के छ, पावलले त थाहा पाइहाल्यो, त्यस कारणले गर्दाखेरि दुष्ट आत्माले निकालिदियो। जब दुष्ट आत्माले निकाल्यो भनेदेखि के भयो भनेदेखि त्यो केटीको त अब पहिला चाहिँ दुष्ट आत्माले गर्दाखेरि एकदम के के भविष्यवाणी गर्न सक्थ्यो, के के गर्न सक्थ्यो होइन, यो यो कुरा गरेर गर्थ्यो। त्यो दुष्ट आत्मा निस्केपछि उसले केही गर्न सकेन, साधारण भयो, मान्छेको हात देखाउँछ, अब मलाई त के पनि थाहा छैन भन्ने भयो, मेरो भोलि के हुन्छ भन्दाखेरि त्यो पनि थाहा छैन। पहिला पैसा कमाइदिन्थ्यो, अब पैसा कमाउने बाटो सबै गयो। अनि के भनेको छ 19 पदमा, 16:19 मा, तर त्यसका मालिकहरूले तिनीहरूको कमाइको आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूका तान्दै लगे। अनि जब त्यो पावलले त्यो गरेपछि उसको आत्मा नै हराइदियो। त्यसपछि के छ, त्यो उसको मालिकलाई एकदमै रिस उठ्यो, यो कस्तो मान्छे रहेछ, यो कहाँबाट आएको विदेशी होइन, यो पावल फेरि त्यो ठाउँको होइन, फिलिपीको होइन, कहाँ कहाँबाट आएको मान्छेलाई मेरो यो यस्तो दिनका दिन हजारौँ रुपियाँ कमाइ हुन्थ्यो, उसले के गरिदियो, अब उसको त शक्ति नै छैन। अब उसको मालिकले चाहिँ ए यो त दुष्ट आत्मा पो रहेछ है, दुष्ट आत्माले पो भनेको रहेछ, दुष्ट आत्माले भनेको निकै ठिकै हो भनेर भनेन उनीहरूले। मान्छेलाई चाहिँ पैसा भयो भनेदेखि राम्रो आत्मा कि दुष्ट आत्मा केही मतलब गर्दैन। त्यो मालिकले के गरिरहेको थियो, दुष्ट आत्मालाई चलाएरै भए पनि के गरिरहेको थियो भने कमाइरहेको थियो। अनि त्यो भएकोले गर्दाखेरि जब उसको आत्मा गयो त्यसपछि चाहिँ के भयो, त्यो मालिकले उनीहरूलाई के भनेछ, समातेर बजारको चोकमा शासकहरूमा तान्दै लग्यो। अब त्यो पुलिसकोमा लग्यो भनौँ, हाम्रो भाषामा भन्यो भने पुलिस चौकीमा लग्यो, तान तिमीहरू यहाँ आऊ त, मेरो कमारीको त्यस्तो शक्ति नै तिमीहरू खाइदिने हो होइन, अब त मेरो पैसाको स्रोत नै गयो भनेर उसलाई तानेर लग्यो। तर तानेर त उसले के दोष लाउँछ, अनि तिनीहरूलाई सहरका हाकिमहरूकहाँ ल्याएर भने यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथा सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। त्यो चाहिँ के छ, फिलिपी भन्ने सहर चाहिँ रोमको एउटा उपनिवेश थियो। अनि के भन्छ, यो विदेशीहरू आएर हामीलाई के के सिकाउँछ, यो मान्छेहरूले त हामीलाई नचाहिने नचाहिने कुरा नाना थरीको कुरा सिकाउँछ, यसले हामीले गोलमाल गरिसक्यो यहाँ होइन, सहरमा गोलमाल मचाउँछन् र हामी रोमीहरूले पालन गर्नै नहुने के के सिकाइरहेछ भनेर चाहिँ दोष लगाउँछ। जब हामीले परमेश्वरको सुसमाचार सुनाउँछौँ भनेदेखि कहिलेकाहीँ हामीलाई पनि त्यसो दोष आउन सक्छ, नभएको कुरा उनीहरूले चाहिँ गर्न सक्छ, नचाहिने कुराबाट उनीहरूले चाहिँ दोष लगाउन सक्छ। यहाँ पावल र सिलासलाई पनि के भयो, त्यस्तै दोष लगायो, यिनीहरूले चाहिँ हामीलाई नचाहिने कुराको दोष लगाइरहेछ भनेर गर्यो। अनि उनीहरूले चाहिँ फेरि ठिक कुरा गरेन, सत्य कुरा बोलेन। सत्य कुरा चाहिँ खास के हो, यसले हाम्रो यो मेरो दासी स्त्रीको चाहिँ यस्तो जोखाना हेर्ने आत्मा थियो त्यो निकालिदियो भनेर उसले भनेन। के भन्यो, गोलमाल मचाउँछ, यसले चाहिँ हामीलाई चाहिँ नराम्रो नराम्रो प्रथा सिकाउँछ भनेर चाहिँ भन्यो। प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउँदाखेरि हामीलाई के छ, मान्छेहरूले वास्तवमा ठिक कुराको दोष लाउँदैन, नचाहिने नचाहिने कुराको दोष लाउँछ। ए उसले त यस्तो गर्ने रहेछ, यस्तो गर्ने रहेछ भनेर मान्छेको मनमा के भन्यो भनेदेखि तपाईँ र मलाई बदनाम गर्ने हो, त्यो गर्छ। प्रभु येशू ख्रीष्टलाई पनि दोष चाहिँ के लगाएको थियो भनेदेखि यसले यहुदीहरूको राजा हुँ भनेर भन्यो भनेर दोष लगाएको थियो। फरिसीहरूले वास्तवमा फरिसीहरूले रिस उठेको, प्रभु येशू ख्रीष्टदेखि रिस उठेको कारण चाहिँ किन भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ म परमेश्वर हुँ भनेर भन्यो भनेर उनीहरूलाई चाहिँ ब्लास्फेमी भन्छ, ईश्वर निन्दा भन्छ। कहाँ तिमीले आफूलाई परमेश्वर भनेको, त्यो हुँदैन भनेर भन्यो।
तर रोमी कानुन अनुसार चाहिँ यदि कसैले म परमेश्वर भन्यो भनेदेखि उसलाई क्रुसमा झुन्ड्याएर मार्न पाउँदैन। ए भन्नु त ठिकै छ, भन्नुहोस् त, ऊ होइन भने के भयो त, यो नराम्रो होला तर हामी यसलाई क्रुसमा झुन्ड्याएर मार्न मिल्दैन भनेर चाहिँ भन्छ। अनि त्यस कारण फरिसीहरूले प्रभु येशूले के दोष लगायो, होइन होइन उसले यो भनेको होइन, उसले के भन्यो म राजा हुँ भन्यो। रोमी सरकारको विरुद्धमा उसले चाहिँ के गरेछ, ट्रिजन। ट्रिजन भनेको चाहिँ सरकार विरुद्ध गर्ने काम। येशू ख्रिस्टले रोमी सरकारको विरुद्धमा के गर्यो, म राजा हुँ भन्यो, म यो रोमको सरकारलाई मान्दिनँ भन्यो भनेर दोष लगाएको। त्यसकारण क्रुसमा किङ अफ the Jews लेखेको कारण चाहिँ त्यो हो, यहुदीहरूले लेखेको। किन लेखे? यहुदीहरूको राजा भनेर त्यो दोषपत्र लगाएको। खास प्रभु येशू ख्रिस्टले म राजा भनेर भन्नुभएको छैन, होइन? उनीहरूले दोष, खास उनीहरूको दोष चाहिँ के थियो, यसले चाहिँ आफूलाई परमेश्वर भन्यो, निको पार्दै हिँड्यो भनेर उसले दोष लगाएको हो। तर त्यो दोषमा प्रभु येशू ख्रिस्टलाई मृत्युदण्ड नआउने भएकोले रोमीहरू, त्यो पुजारीहरू, फरिसीहरूले चाहिँ झुक्क्याएर के गरेको, यसले परमेश्वर भन्यो नि, यसले म राजा हुँ भन्यो, अब तिमीहरू रोमी सरकार यो यहाँ च्यालेन्ज गर्दैछ उसलाई के गर्ने भन्दाखेरि ट्रिजनको, यदि कसैले ट्रिजन गर्छ भनेको देशद्रोही होइन। वास्तवमा प्रभु येशू ख्रिस्टलाई रोमीहरूले, त्यहाँ फरिसीहरूले, सदुकीहरूले लगाएको दोष, पुजारीहरूले लगाएको दोष चाहिँ के हो, ट्रिजन, देशद्रोहको दोष लगाएको। यसले म राजा हुँ भन्यो, रोमी सरकार मान्दिनँ भन्यो भनेर दोष लगाएपछि अनि उहाँलाई क्रुसमा झुन्ड्याएर मारेको हो। यहाँ पावल र सिलासलाई पनि के छ, नभएको दोष लगाएको छ। अनि हामी प्रभु येशू ख्रिस्टमा विश्वास गर्ने मान्छेहरूलाई अरू मान्छेहरूले कहिलेकाहीँ नभएको कुरा दोष लगाउन सक्छ, ए यो त यस्तो छ भनेर। अनि नभएको कुरा दोष लगाउँदाखेरि हामीलाई एकदम चित्त दुख्न पनि सक्छ, यस्तो पनि भन्ने हो भनेर। तर कसैले दोष लगायो भने तपाईँले थाहा पाउनुहोस्, विश्वासीहरूलाई त्यो नभएको कुरामा दोष लगाउने चलन येशू ख्रिस्टको पालामा पनि छ, पावलको पालामा पनि छ, अरू चेलाहरूको पालामा पनि छ, तपाईँको पालामा पनि छ। त्यसमा नयाँ खास पिर मान्नुपर्ने कुरा छैन। हाम्रो प्रभुलाई पनि नभएको कुरामा दोष लगाएको हो, तिमीहरूले मलाई पनि नभएको कुरामा दोष लगाउँछ भने ठिकै छ भनेर हामीले चाहिँ बुझ्नु पर्यो, होइन? अनि कसैले तपाईँलाई नभएको कुरा दोष लगायो भनेदेखि अचम्म नमान्नुहोस्, यस्तो पनि हुन्छ। दुष्ट शैतानले चलाउँदाखेरि सधैँ के गर्छ, हामीले नभएको कुरामा दोष लाउँछ, भएको कुराभन्दा नभएको कुरामा चाहिँ दोष लाउँछ। प्रभु येशू ख्रिस्टलाई पनि त्यही गरेको हो, पावललाई पनि त्यही गर्यो। अनि यो अब त्यतिखेर रोमी सरकार थियो, सारा संसारभरि रोमको शासन चल्थ्यो। अनि कुनै पनि मान्छेले रोमी सरकारको विरुद्धमा गर्यो भनेपछि उसलाई समातिहाल्छ। त्यसकारण यहाँ पनि के छ, पावल र सिलास यिनीहरूले गोलमालको शिक्षा सिकाइरहेको छ, रोमीहरूले ग्रहण गर्नै नभई सिकाएको छ भनेपछि के भयो हेर्नुहोस्, 22 पदमा के लेखेको छ, 16 भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। एकजना दुईजनाले पिटेको होइन, भिड मिलेर चाहिँ के गर्यो, पिट्यो। तपाईँले कहिलेकाहीँ फेसबुकमा एक दुईवटा भिडियो राखेको हुन्छ कि भिडले उसले पनि डङ्ग मुक्का हिर्काएको, उसले एकजनाले लात हिर्काएको, अर्कोले कपाल तानेको, होइन, भिडहरू मिलेर ड्वाङ ड्वाङ पिटेको छ। सहरका हाकिमहरूले तिनीहरूको वस्त्र च्यातेर फालिदिए। लुगा लगाइरहेको ठाउँमा यता तान्यो उता तान्यो, सबै लुगा, अब अहिलेको जस्तो बलियो बलियो लुगा हुँदैन कि के हो थाहा छैन, होइन, बलियो भए पनि च्यातिदियो होला उनीहरूले, यता च्यानेर उनीहरूको लुगा सबै च्यातेर फालिसक्यो, नाङ्गै झार बनाइसक्यो, होइन। र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। छडी भने लट्ठीले हिर्काउने। आजभोलि नेपालतिर कतिजनालाई चाहिँ यो लकडाउन गरेको भनेको मानेन भने लट्ठीले हिर्काएको भन्ने समाचार हेरेको थिएँ, तपाईँले हेर्नुभयो कि हेर्नुभयो थाहा छैन, होइन। मैले एक लट्ठी खाएँ, दुई लट्ठी खाएँ, अब जाँदिनँ म घरमै बस्छु भन्नेहरू छ कि नेपालमा। एकचोटि मात्र पिट्दाखेरि निलो दाम बस्ने गरी पिट्छ, कसो दुख्छ। तर पावललाई त यहाँ के छ, उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि रे, निकै भनेको चाहिँ एकदमै धेरै, एक दुईचोटि होइन, 10 2 40 50 चोटि लज्जा त फेरि यसो गर्ने, ल हिर्कायो ल हिर्कायो भनेर शरीरभरि दामै दाम पावलको बनाइदियो। तिनीहरू होइन निकै छडी लगाए, तिनीहरूलाई झ्यालखानमा हालिदिए। त्यसपछि झ्यालखानमा लगेर खोचारिदिए। झ्यालखानका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। अनि के भन्यो, यो एकदमै ठुलो बदमास हो, यिनीहरू एकदमै ठुलो नचाहिने नचाहिने काम गर्ने हो, यिनीहरू एकदम खतराको हो, यिनीहरूलाई एकदम राम्रोसँग हेर है, भाग्छ यिनीहरू भन्यो। अनि त्यसपछि यस्तो हुकुम पाएर, अब त्यो भनेपछि त्यहाँको जेलरले के गर्यो, उनले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिङ्ग्रो ठोकेर राखिदिए। त्यसपछि उनले सबभन्दा भित्रको ठाउँमा लगेर राख्यो, ल त्यो अँध्यारो कोठामा लग्यो। ल ठिङ्ग्रो भनेको चाहिँ के छ, हातमा हतकडी छ भनेदेखि खुट्टामा पनि, ल खुट्टा पनि यहाँ राख, काठको खुट्टा छिराएर अनि त्यो काठ खुट्टा पनि चलाउन नसक्ने गरी ठिङ्ग्रो गरेर राखिदिएछ। हातमा हतकडी छ, खुट्टामा ठिङ्ग्रो छ। अनि उनीहरू अब यो अवस्था भने धेरै गाह्रो अवस्था हो।
होइन? हामी मध्ये कोही पनि त्यस्तो अवस्था पुगेको छ जस्तो मलाई लाग्दैन। भिडले पिटेको छ, लट्ठीले हिर्काएको छ, लुगा च्यातिदिएको छ, त्यसपछि बेसरी पिटेर झ्यालखानको सबभन्दा अँध्यारो ठाउँमा कुनामा राखिदिएको छ। खुट्टा पनि के छ, ठिङ्ग्रोभित्र छ र हातमा पनि हतकडी छ। यस्तो बेलामा चाहिँ पावल के गर्नु पर्थ्यो भनेदेखि, हे प्रभु, तपाईँले यस्तो सुसमाचार सुनाएको मान्छेले यस्तो गर्न दिने हो, सुसमाचार सुनाएको मान्छेले यसो गर्नु भएन, प्रभु लौ मलाई तुरन्तै चमत्कार गरेर यो मलाई निकाल्नु पर्यो भनेर हामीले भन्नुपर्ने हो, होइन? यस्तो त हुँदै हुँदैन प्रभु, तपाईँ खै कहाँ गयो प्रभु, तपाईँको दासलाई यस्तो हुन दिने हो, यस्तो दुख्ने गरी पिरिया छ यहाँ, होइन? मेरो लुगा एउटा छैन, शरीरभरि डामै डाम छ, रगतहरू आइरहेछ, के के भइरहेछ। हामी भए के छ एकदमै गुनासो गर्थ्यौँ होला, होइन? अबदेखि कहिले यो ठाउँमा चाहिँ म आउँदिनँ होला भनेर हाम्रो मनमा आउँथ्यो। यस्तो चाहिँ गर्नु नहुने रहेछ, यहाँ त यो ठाउँ खतरा रहेछ भनेर हामीले के गर्थ्यौँ, हामीले भएदेखि अब यहाँ आउँदिनँ प्रभु, आइया आइया भनेर हामी के गरिरहेको थियौँ, परमेश्वरलाई गुनासो गरेर बस्थ्यौँ होला। तर यहाँ हामी हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि, होइन, दुईजना यस्तो धेरै पिटाइ खाएको मान्छे, दुईजना लुगा सबै च्यातिएको मान्छे, दुईजनालाई होइन लट्ठी नै लट्ठीले पिटेको मान्छे, उनीहरूलाई कुनामा राखेर हात पनि बाँधेको छ, खुट्टा पनि थिङ्ग्रोमा राखेको छ। त्यस्तो मान्छे चाहिँ के गरिरहेछ, परमेश्वरलाई धन्यवादको भजन गाएर परमेश्वरलाई महिमा दिइरहेछ। उनीहरू चाहिँ खास रुनुपर्ने थियो, तर के छ, गीत गाइरहेछ। तपाईँलाई धेरै दुःख लागेको बेलामा मान्छेले एकचोटि गाली गरेको बेलामा तपाईँ गीत गाऊ भन्दाखेरि गाउनुहोस् त। कहिलेकाहीँ श्रीमान श्रीमती झगडा गरेको परेको बेलामा होइन, एकचोटि तपाईँ ल हामी कोरस गाउँ भनेर भन्नुहोस् त, तपाईँ गीत नै आउँदैन, झगडा गर्नै पर्दैन, पिट्नै पर्दैन, होइन? के गाउने, म गाउँदैन, यस्तै हो भनेर दिक्क लाग्छ मलाई भनेर हामी के गर्छौँ, भजन किताब फालिदिनु बेर छैन, होइन? हामीलाई त्यस्तो हुन्छ। किन त्यस्तो हुन्छ? हामीलाई मनमा कसले भनेको सानो भनेको हामीलाई सहन गाह्रो हुन्छ, सानो ठाकठुक पर्दाखेरि हामीलाई सहन गाह्रो हुन्छ। त्यसपछि हामी प्रभुलाई पनि प्रभु त्यस्तै त रहेछ, चर्चै जान्न भन्नु बेर छैन हामीले भए। तर पावल र सिलास चाहिँ के छ, फरक छ। पावल र सिलास चाहिँ के गरिरहेको छ, रुनुपर्ने बेलामा हाँसेको छ, अनि उनीहरूको आशा नभएको बेलामा एकदमै आशा देखाएको छ, एकदमै डर भएको बेलामा उनीहरूले विश्वास देखाएको छ, होइन? उनीहरूले साधारण मान्छेहरूले जे गर्थ्यो त्यसको ठ्याक्कै उल्टा गरिरहेछ। तपाईँ हामी त्यस्तो भित्र झ्यालखानमा छैन, तर हामी भित्र कोठामा चाहिँ छौँ होला अहिले, होइन? भित्र कोठामा छौँ, भाइरसले गर्दाखेरि त्यति रमाइलो गर्नु पाएको छैन होला, कतिजनाहरू काममा जानु पाएको छैन होला, होइन? कतिजनाहरू खेल्न जानु पाएको छैन होला, कतिजनाहरू विभिन्न कुराहरू रमाइलो गर्नु पाएको छैन होला, होइन? अनि हामी चाहिँ कसो छ, हामी चाहिँ भजन, प्रशंसाको भजन गाउन सकेका छ कि छैन हामीले? हे प्रभु, यो भाइरसलाई छिट्टै निकालिदिनुहोस् त तपाईँले, के हो यस्तो, हामी तपाईँको जनलाई यसरी भाइरसमा गरिराख्नुहुन्छ, येशूको नाममा अहिले नि निस्किजा भनेर हामी चाहिँ त्यो भाइरसलाई हकारेको हकारे 30-40 दिन भइसक्यो होला, होइन? हामीले सहन के छ, हामीले चाहिँ के गरेका छैनौँ, यो के छ, प्रभु धन्यवाद, यो भाइरसको लागि धन्यवाद भनेर हामीले कहिले भनेको छैन होला, होइन? प्रभु म एकदम गाह्रो छ तैपनि म तपाईँलाई धन्यवाद दिन्छु भनेर हामीले भन्न सकेका छैनौँ। हामी के भने, प्रभु छिट्टो मलाई एकदमै गाह्रो भइसक्यो प्रभु, यो हटाइदिनुहोस् प्रभु, ए येशूको नाममा जाऊ जाऊ भनेर कतिचोटि हामीले पठायो होला, गएको छैन, छक्क परेर बसिरह्यो होला हामी, होइन? किन जानै पर्ने। हामी के भन्छौँ, हामी सानोभन्दा सानो समस्या आयो भने येशूको नाममा हकारेर पठाउन खोज्छौँ, सानोभन्दा सानो रोग लाग्यो भने येशूको नाममा गइजा भनेर भन्न खोज्छौँ, होइन? प्रभुको निम्ति दुःख भोग्न हामीलाई एकदमै गाह्रो लाग्छ। तर पावल र सिलास, पावल प्रभु येशू ख्रीष्टको दर्शन पाएको मान्छे, पावलमा धेरै शक्ति छ, उसले प्रार्थना गर्दा मरेको मान्छे के हुन्छ, बाँचेको छ। त्यस्तो मान्छे झ्यालखानमा पर्दाखेरि उसले एकचोटि पनि येशूको नाउँमा यो म निस्किनु जाउँ भनेर उसले भनेको छैन। उसले के भनेको छ, प्रभु धन्यवाद भनेर यो अवस्थामा पनि के गरिरहेछ, गीत गाइरहेछ, भजन गाइरहेछ, परमेश्वरलाई धन्यवाद दिइरहेछ। तपाईँ र हामीले सिक्नुपर्ने, तपाईँ र हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के भनेदेखि सजिलो बेलामा, रमाइलो बेलामा, आनन्दको बेलामा परमेश्वरलाई धन्यवाद दिनु कुनै ठुलो कुरा होइन, जसले पनि दिन सक्छ, होइन? रोग नलागेको बेलामा, शक्तिशाली एकदम भएको बेलामा, पैसा टन्न कमाइराखेको बेलामा, होइन, मजा गरेर प्रभु धन्यवाद प्रभु, ल आउनुहोस् हालेलुया, खुसी खुसी मनाऊ भन्न एकदम सहिलो छ, ए हाँसियो खेल्यो गर्यो, होइन? तर तपाईँ र मेरो विश्वास बलियो छ भनेदेखि चाहिँ बलियो विश्वास चाहिँ हामी सङ्कष्ट परेको बेलामा देखिन्छ।
हामी रोग लागेको बेलामा देखिन्छ, हामी समस्यामा परेको बेलामा देखिन्छ, हामीले सतावट पाएको बेलामा हाम्रो विश्वास कस्तो छ भन्ने चाहिँ त्यतिखेर देखिन्छ। परमेश्वरले रोग निको नपारेको बेलामा देखिन्छ कस्तो छ हाम्रो विश्वास भन्ने कुरा चाहिँ। अनि पावल र सिलासले चाहिँ कसरी प्रार्थना गरेको छ, तपाईँ र मैले हो भनेदेखि प्रभुलाई छोडेर जान्थ्यो होला। अयुबको श्रीमतीले अयुबलाई भनेको चाहिँ के हो, यस्तो हुँदा पनि त्यस्तो परमेश्वरमा लागिराख्ने हो भने जस्तै, अब प्रभुमा विश्वास गरेर यसो दुःख पाउने भएको त के फाइदा हामीलाई, होइन? अब हामी प्रायः के सोच्छौँ, रोग निको हुन्छ भनेर पो विश्वास गरे, एकदम प्रभुले आशिष दिन्छ, तलब बढाइदिन्छ भनेर पो विश्वास गरे, यस्तो पिटाइ पाउने भएदेखि कहाँ विश्वास गर्नु भनेर हामी भए के गर्छौँ, प्रभु तपाईँ चाहेन मलाई, बरु मेरो पहिलेकै विश्वास ठिक थियो होइन, कमसेकम मलाई क्रिस्चियन भनेर त हेप्दैन थियो भन्ने हाम्रो मनमा आउँथ्यो होला। तर पावल र सिलास के छ, फरक छ, एकदम फरक भएकोले गर्दाखेरि यहाँ अघि मैले पढेको पदमा आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरलाई धन्यवादको भजन गाइराखेको बेलामा कैदीहरूले के गरिरहेछ, सुनिरहेका थिए। कैदीहरूले के गरिरहेछ, सुनिरहेछ। प्रायः हामीले भजन गाउँदाखेरि मान्छेले सुन्दैन के, ए यो भनेर भन्छ। तर जब हामी एकदमै असम्भव बेलामा पनि, जब हामी दुःखको बेलामा पनि, जब हामी समस्याको बेलामा पनि, जब हामी रोगको बेलामा पनि, जब हामी एकदमै गाह्रो अवस्था बेलामा, भाइरसको बेलामा पनि प्रभु धन्यवाद भनेर एउटा होइन आनन्दको उहाँमा, मेरो आनन्द संसारको थोकबाट आउँदैन, मेरो आनन्द परमेश्वरबाट आउँछ भन्ने हामी विश्वास गर्छौँ भनेदेखि हामी के हुन सक्छौँ? मान्छेले हाम्रो गीत गाउँदाखेरि सुन्छ कि? खास त रुनुपर्ने मान्छेहरू त यस्तो उनीहरू जिउ हेऱ्यो भने त घाउ नै घाउ छ, लुगा हेऱ्यो भने लुगै छैन, च्यातेर बसिरहेछ होइन, शरीरभरि डामै डाम छ, सुन्निएर आएको छ, मुख यत्रो छ होला उनीहरूको, लट्ठीले पिट्दाखेरि यसो हरियो छ होइन, यसो हेर्दा यो मान्छे त रोइराख्नु पर्नेहरू कसरी धन्यवाद यसो भनेर गीत गाउन सके, छक्क पर्ने हो कि। अनि त्यस कारणले गर्दा सबभन्दा पहिलो हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ हाम्रो जीवनलाई हेरौँ, हामी परमेश्वरलाई हामीले कसरी लिइरहेछौँ। सानोभन्दा सानो आपद विपद आउँदाखेरि हामीले परमेश्वरलाई धन्यवाद दिन सक्छौँ कि सक्दैनौँ? बाइबलले के भनेको छ? प्रभुमा सधैँ आनन्द गर भनेर भनेको छ। सबै परिस्थितिहरूमा उहाँलाई धन्यवाद देऊ भनेको छ। तिमीहरूलाई खुसी लागेको बेलामा धन्यवाद देऊ है, जब जब तिमीहरूलाई रमाइलो हुन्छ त्यसपछि आनन्द गर है भनेर बाइबलले भनेको छैन। बाइबलले के भनेको छ? सधैँ प्रभुमा आनन्द गर, सधैँ परमेश्वरलाई धन्यवाद देऊ, सबै परिस्थितिहरूमा परमेश्वरलाई धन्यवाद देऊ। अब दिन त दिने, यस्तो दुःख लागेको बेलामा कसरी दिने भन्ने हाम्रो मनमा आउन सक्छ होइन, यस्तो दुखी रहेछ कसरी दिने भन्ने मनमा आउन सक्छ। तर पावलबाट सिक्ने हो भनेदेखि चाहिँ के छ, पावल र सिलासले चाहिँ साँच्चीकै उनीहरूले के गरेको छ, दुःख पाएको बेलामा पनि धन्यवाद दिइरहेको छ। अनि जब हामी यो चाहिँ एउटा चान्चुनको विश्वासले गर्न सक्दैन, हामी तपाईँ र म होइन, हामीलाई अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई यो, किनभने हामी विश्वासमा त्यति सायद अलिकति अब गाह्रो गाह्रो चिज गाह्रै हुन्छ, सहिलो हुँदैन होइन। एक लट्ठी मात्र खाए पनि प्रभु आयो आयो भनेर यस्तो पनि प्रभु मलाई एकैचोटि आजै राति निको पारिदिनुहोस् भनेर हामी भन्छौँ होइन। तर पावल र सिलासले चाहिँ त्यसरी के छ, सहेको कारण, परमेश्वरलाई धन्यवाद दिएको कारण एक नम्बरमा के हुन्छ भनेदेखि जब हामीले असम्भव अवस्थामा पनि, जब हामीले एकदमै समस्याको बेलामा पनि, गाह्रो अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिन्छौँ भने सबभन्दा एक नम्बरमा मान्छेले हेर्छ, अरू मान्छेले नोटिस गर्छ, यो मान्छे त फरक छ। दुईजना एउटै समस्या पाएको मान्छे, एकजना चाहिँ आइया आइया प्रभु लौ न बचाऊ भनेको छ, अर्कोले चाहिँ केही नभने प्रभु धन्यवाद भनेर भनिरहेको होइन। त्यो चाहिँ दुईटा मान्छेको चाहिँ के हो, फरक हो। दुईजना मान्छे कोठाभित्र बसेर बाहिर जानु पाएको छन्, तर एकजनाले चाहिँ प्रभु धन्यवाद भनेर हालेलुया स्तुति महिमा भन्छ, अर्कोले चाहिँ प्रभु छिट्टै पठाइदियो गाह्रो भयो भनेर भनिरहेको छ होइन। हाम्रो एटिट्युड चाहिँ के छ, प्रभु तपाईँले अब यो भाइरसको बारेमा कुरा गर्दाखेरि किन भयो भन्ने हामीलाई थाहा छैन। परमेश्वरले जुनसुकै कुरा गर्नुहुन्छ त्यो उहाँले विभिन्न योजना राखेर कुरा गर्नुहुन्छ। यतिखेर समयमा के छ, चर्चमा अहिले रिभाइभल आइरहेछ, विश्वासीहरू कहिले प्रार्थना नगरे पनि प्रार्थना गरिरहेछ होइन। हप्ताको एकचोटि समय दिन नसक्ने दिनका दिन समय दिइरहेछ अहिले होइन। एक प्रकारले राम्रै भइरहेछ नि होइन। अब पैसा अलिअलि कमाएको होला, परमेश्वरले भन्छ तिम्रो पैसा उयो नगर, तिमी भोलि पर्सि सधैँ सबै छोडेर आउने हो, घर तिम्रो के के होला घर पनि सबै छोडेर आउने हो। त्यसकारण अहिले के छ, परमेश्वरको योजना के छ हामीलाई थाहा छैन। कतिजनाले के के सपना देखेर के के त भन्ला, तर सबै सपना मिल्छ भन्ने थाहा ग्यारेन्टी छैन। परमेश्वरको योजना विशाल छ, परमेश्वरको योजना महान छ। अनि त्यो योजना हामीले बुझ्दै नबुझिकन आँखा चिम्लेर यो भाइरसलाई येशूको नाउँमा जा भनेर पनि भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
हामीले के भन्नु पर्यो, प्रभु यो आएको छ, मलाई त बुझ्दिनँ, तर यो भाइरसको बेलामा पनि, यो रोगको बेलामा पनि म तपाईँलाई धन्यवाद दिन सक्ने मलाई बनाउनुहोस्। म प्रभु तपाईँलाई सबै परिस्थितिहरूमा के गर्न सकौँ, तपाईँको वचनले भने जस्तै धन्यवाद दिन सकौँ। प्रभु तपाईँको वचनले फिलिपी 4:4 भने जस्तै म सधैँ परमेश्वरमा आनन्द गर्न सकौँ। यो भाइरसको बेलामा पनि प्रभु म तपाईँलाई आनन्द गर्न सकौँ। आनन्द गर्ने खुसीको कुरा छैन, तर तपाईँ प्रभुमा चाहिँ आनन्द गर्न सक्छु म, तपाईँ प्रभुमा चाहिँ म खुसी हुन सक्छु, होइन? यो भाइरस आयो भन्दैमा मेरो आनन्द, तपाईँ परमेश्वरको आनन्द मेरो चाहिँ हटेर जाँदैन, एउटा भाइरसले चोरेर लान सक्दैन भन्ने कुरा चाहिँ के छ, हामीले चाहिँ प्रभुलाई भन्नुपर्छ। नत्र हाम्रो एउटा भाइरस आउन साथ हाम्रो प्रभुको आनन्द चोरेर लगाएको छ कि अब हामीमा आनन्द छैन कि, हाम्रो जीवनमा धन्यवाद छैन कि, हाम्रो जीवनमा परमेश्वरको निम्ति गर्ने प्रशंसा छैन कि, होइन? खालि प्रभु बचाऊ प्रभु बचाऊ मात्रै भनेर हामी चिच्याइरहेका छौँ कि, होइन? डराइरहेका छौँ कि ला प्रभु के गर्ने हो भनेर डराइरहेको छौँ कि। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा एक नम्बरमा, जब समस्या आउँछ भनेदेखि समस्याबाट एकचोटि हटाइदेऊ भनेर भन्नुभन्दा अगाडि प्रभु यो समस्यामा पनि म तपाईँलाई धन्यवाद दिन्छु, यो समस्या किन आएको थाहा छैन, यो समस्या केही न केही कारणले आएको छ, यसले मलाई केही न केही कुरा सिकाउँछ, तर म जेसुकै कारणले आए पनि प्रभु तपाईँसँगको मेरो सम्बन्ध यो समस्याले चाहिँ हटाउँदैन। परमेश्वरसँगको हाम्रो सम्बन्ध कुनै पनि परिस्थितिले बदल्न सक्दैन भन्ने कुरा हामीले चाहिँ थाहा पाउनुपर्छ। नत्र कहिलेकाहीँ हाम्रो परमेश्वरलाई मैले प्रेम त गर्थेँ, तर समस्या भयो, प्रभुले खै प्रार्थना गरेको उत्तर दिएन, मैले त छोडिदिएँ भन्ने पो हुने हो कि हाम्रो परमेश्वरसँगको सम्बन्ध। निको हुन्थ्यो भन्थ्यो पास्टर बाले, खै भएन मैले त छोडिदिएँ भन्ने हो कि। कहिलेकाहीँ प्रभुले जाँच गर्नुहुन्छ, होइन? सधैँ निको हुन्छ भने ग्यारेन्टी छैन। पावलले पनि एउटा रोग लागेको थियो, प्रभु तीनचोटि प्रार्थना गर्यो, प्रभुले के भन्यो, हेर पावल तिमीले प्रार्थना गर्यो एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि गर्यो, तर प्रार्थना गर्न बन्द गर्यो, यसको लागि म तिम्रो निको पार्नेवाला छैन, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ भनेर प्रभुले भन्नुभयो। त्यसपछि पावलले तीनचोटि पछि प्रार्थना गरेन त्यसको लागि। उसले किन तीनचोटि प्रार्थना गर्यो भनेर भनेको छ नि, चारचोटि गरे भए चारचोटि पनि गरे भन्थ्यो, उसले तीनचोटि मात्रै प्रार्थना गर्यो। त्यसपछि के भन्यो, प्रभुको अनुग्रह मेरो निम्ति प्रशस्त रहेछ, म चाहिँ के छ यो सँगै म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु भनेर पावलले भन्यो। अनि त्यो भएको कारणले गर्दाखेरि यो संसारमा सबै मान्छेको समस्या छ, यो संसारमा सबै मान्छेलाई दुःख हुन्छ, संसारको सबै मान्छेलाई रोग लाग्छ। अनि तर यो रोग लागेको बेलामा पनि, समस्या भएको बेलामा पनि संसारको मान्छे र हामीमा के फरक त भन्दाखेरि संसारको मान्छेमा समस्या आयो भने, रोग आयो भने उनीहरू विचलित हुन्छन्, उनीहरू भयभीत हुन्छन्, उनीहरूलाई के गर्ने थाहा हुँदैन। तर हामी परमेश्वरलाई चिन्ने मान्छे चाहिँ के हुँदैनौँ, जस्तो सुकै समस्या पनि विचलित हुँदैनौँ, प्रभुमाथि हामी भरोसा गरिराख्छौँ र प्रभुलाई हामी धन्यवाद दिइ नै राख्छौँ। हाम्रो ओठबाट परमेश्वरप्रतिको धन्यवाद कहिले पनि हट्ने छैन। हाम्रो चाहिँ फरक चाहिँ त्यो हो। परमेश्वरले के छ, धर्मीलाई पनि घाम लगाइदिनुहुन्छ, पापीलाई पनि घाम लगाइदिनुहुन्छ। संसारमा तपाईँ र म विश्वासी हुनासाथ विश्वासी सबैको एकदमै रोग निको पारिदिने, विश्वास नगर्नेको चाहिँ रोग निकै नहुने हो भनेदेखि त परमेश्वरले पक्षपात गर्नुभयो। सबैजना विश्वासी गर्थ्यो, त्यो लोभमा मात्र विश्वास गरेको भयो। परमेश्वरमा प्रेममा हामीले के गर्नु पर्यो, विश्वास गर्नु पर्यो। हामीले भन्नु, प्रभु हो तपाईँमा येशू प्रभुको नाउँमा शक्ति छ, निको हुन्छ। तर कहिलेकाहीँ निको नहुन पनि सक्छ। निको नभए पनि म तपाईँलाई के गर्छु, धन्यवाद दिन्छु। होइन प्रभु निको हुनैपर्छ, नभई हुँदैन भनेर हामीले भन्यो भनेदेखि हो परमेश्वरले निको गर्न सक्नुहुन्छ, तर कहिलेकाहीँ के गर्नुहुन्छ, जाँच लिनुहुन्छ। यो मान्छेलाई मैले निको पारेन भने यसले त मलाई रिसाएर छोडेर पो जान्छ कि। यूहन्नाको पुस्तकमा प्रभुले एकचोटि चेलाहरूलाई भन्नुभयो, एकदम गाह्रो गाह्रो कुरा भन्नुहुन्छ प्रभुले कहिलेकाहीँ कि सबले छोडेर गयो प्रभुलाई, 12 जना चेला मात्रै बाँकी थियो। उनीहरू पनि के गर्ने के गर्ने, हाम्रो प्रभु त कस्तो गाह्रो गाह्रो कुरा भन्छ है, यस्तो नभनिदिए भए हुन्थ्यो नि मान्छेले, होइन यस्तो मान्छे आइरहेको थियो, सबै सुनिरहेको थियो, यस्तो गाह्रो कुरा चाहिँ नभन्नु भनेर भन्दाखेरि अनि प्रभुले के भन्नुहुन्छ, तिमीहरू पनि छोडेर जाने कि मलाई भनेर चाहिँ सोध्नु भएको थियो प्रभु येशू ख्रीष्टले, होइन। पत्रुसले के भन्छ, प्रभु जीवन तपाईँसँग छ, हामी कहाँ जाउँ भनेर भन्ने चाहिँ को हो, पत्रुस हो। त्यस कारणले गर्दाखेरि गाह्रो परिस्थितिमा तपाईँ हामी छोड्ने छौँ भनेदेखि हाम्रो विश्वासको चाहिँ के छैन, हाम्रो विश्वास गहिरो छैन। तपाईँ र मेरो विश्वास चाहिँ के छ, सजिलो अवस्थामा, रोग निको भएको अवस्थामा, आनन्दको बेलामा होइन, समस्याको बेलामा हाम्रो विश्वास कस्तो छ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा हुन्छ। काठमाडौँमा म हुँदाखेरि त्यहाँ बस पार्क छ होइन, त्यहाँ बस पार्कमा चाहिँ घडी बेच्न राख्थ्यो कि त्यो पसलभित्र होइन, बाहिर बाहिरै मान्छे बाल्टिनमा घडी बेच्थ्यो। त्यो अचम्म के थियो भनेदेखि त्यो मान्छेले घडी बेच्दाखेरि चाहिँ त्यो घडी चाहिँ पानीभित्र डुबाएर राख्थ्यो कि बाल्टिनको पानीभित्र। ल घडी किन्नुहोस् घडी, ओरिजिनल घडी, ओरिजिनल घडी किन पानीमा बाल्टिनको पानीभित्र राख्यो भने ल हेर्नुहोस् पानी छिर्दैन भनेर देखाउनु लाग्यो कि। अनि यसो हेऱ्यो हो त है, पानी बाल्टिनभरि पानी छ, पानीभित्र घडी डुबाएर राखेको छ। उनीहरूले के देखाउनु खोजेको, यो घडीमा पानी छिर्दैन भनेर देखाउनु खोजेको, नत्र त नक्कली घडी त पानी छिर्छ होइन। अनि ए ल सक्कली रहेछ भने किनेर लान्थ्यो। त्यो भनेको चाहिँ हामी विश्वासी पनि समस्या आएपछि समस्या छिरेर हामीलाई पानी छिर्ने घडी चाहिँ पानी छिर्न साथ बिग्रेको जस्तै समस्या आउन साथ हामी बिग्रिने विश्वासी पो हो कि, हामी कस्तो विश्वासी हो होइन। अनि प्रभुले हामीलाई हेर्न खोजेको कुरा चाहिँ कस्तो हुन्छ, समस्या, गाह्रो कुरा, अप्ठ्यारो कुरा, रोगहरू आउँदाखेरि चाहिँ हाम्रो विश्वासको क्वालिटी कस्तो छ, हाम्रो क्वालिटी अलिकति घट्छ कि? यदि हाम्रो समस्या आउँदाखेरि, रोग आउँदाखेरि, अप्ठ्यारो कुरा आउँदाखेरि होइन, भाइरस आउँदाखेरि उहाँप्रतिको हाम्रो विश्वास कम हुन्छ भनेदेखि हाम्रो चाहिँ लो क्वालिटी घडी भयो। हामी विश्वासी त विश्वासी, तर अलि लो क्वालिटी भयो, सस्तो विश्वासी के, तुरन्त आउने तुरन्त जाने विश्वासी चाहिँ भयो भने थाहा पाउनु पर्यो। तर समस्या आउँदाखेरि पनि प्रभु म त केही हुनेवाला छैन, मैले तपाईँ विश्वास गरेको चाहिँ समस्यामा पनि विश्वास गर्छु, समस्या नहुँदा पनि विश्वास गर्छु, जस्तो सुकै अवस्थामा पनि मैले विश्वास गरेपछि गर्यो गर्यो प्रभु। यो संसारको परिस्थितिहरूले तीनवटा कुरा, संसारको परिस्थिति, सर्कमस्टान्सेस भन्छ अङ्ग्रेजीमा, संसारको परिस्थिति जस्तो सुकै भए पनि, पिपल मान्छेहरूले जस्तो सुकै व्यवहार गरे पनि, थिङ्स चिजबिजहरू भए पनि नभए पनि म परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु। मेरो परिस्थिति परिवर्तन भए पनि, मान्छे परिवर्तन भए पनि, चिजबिजहरू प्रशस्त भए पनि, घटी भए पनि मेरो र परमेश्वरको सम्बन्धमा केही परिवर्तन हुनेवाला छैन भन्ने चाहिँ हामी हुनुपर्छ। होइन, विश्वासीले त यस्तो नहुनु पर्ने, के भयो मेरो विश्वासमा कहाँ ऊ भयो, यस्तो हुँदै हुँदैन प्रभु, यस्तो त मलाई तपाईँले गर्नु भएन, तपाईँको छोरा भन्नुहुन्छ मलाई त यस्तो दुःखमा पारेको छ, के हो भनेर हामीले गऱ्यौँ भनेदेखि चाहिँ के छ, पावल र सिलासको जस्तो विश्वास भएन। पावल र सिलासले चाहिँ के कम्प्लेन गरेन, गुनासो गरेन, प्रभु हामीले निकालिदिनुहोस् अहिले नै, ल यहाँ गाह्रो भयो यो रोमी सरकारले भनेर उनीहरूले भनेन। उनले के गर्यो, भित्र खुट्टा पनि बाँधेको छ, हात पनि बाँधिएको छ, र तैपनि परमेश्वरले के गरेको छ, धन्यवाद दिएको छ। अहिले तपाईँ र मैले परमेश्वरलाई कतिको धन्यवाद दिइराख्न सकेका छौँ। अहिले पनि हाम्रो एक प्रकारले जाँच जस्तै भनौँ, त्यति गाह्रो छैन पावल र सिलासको, तर अहिले हामी के छौँ, एक प्रकारले भन्यो भने भाइरसले हामीलाई घरभित्रै राखिरहेको अवस्था छ, अरू बेलाभन्दा गाह्रो अवस्था छ। यो अवस्थामा परमेश्वरलाई हामीले पहिला जस्तै धन्यवाद दिन सकेका छ कि छैन, यो चाहिँ हामीले आफूले आफूलाई जाँच्नु पऱ्यो, अरूलाई नजाँच्नुहोस्। ए त्यो दिदी त छैन भनेर नभन्नुहोस्, त्यो दाइ पनि छैन भनेर नभन्नुहोस्, त्यो भाइ पनि नभन्नुहोस्, म चाहिँ छ कि छैन भनेर जाँच्नुहोस्। पहिला चाहिँ मैले यस्तो थिएँ, अहिले त अलिकति कम भएकै हो भनेदेखि कम नगर्नुहोस्, प्रभु माफ गर्नुहोस्, मैले त तपाईँलाई धन्यवाद पहिला जस्तो दिनु छोडेछ, अहिले म त झन् दिन्छु, अब तपाईँलाई यो समस्यामा झन् दिन्छु, यो रोगमा म झन् दिन्छु, यो अप्ठ्यारो बेलामा म झन् दिन्छु भनेर हाम्रो चाहिँ के हुनु पर्यो, जस्तो सुकै अवस्था भए पनि म तपाईँ परमेश्वरलाई सधैँ धन्यवाद दिने मान्छे म हुँ भन्ने कुरा चाहिँ हामी हुनु पर्यो। अनि जब त्यस्तो हुन्छ नि, त्यसपछि मान्छेहरूले मात्र देख्ने होइन, यहाँनिर के छ 26 पदमा त्यसपछि कुरा आउँछ, तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिएर तुरन्तै जम्मै ढोकाहरू उग्रिएर सबैको बन्धनहरू खुले। जब हामी असम्भव विश्वास देखाउँछौँ भने, जुन बेला हामी एकदमै गुनासो गर्नुपर्ने तर हामी धन्यवाद भनिरहेछौँ, जुन बेला प्रभु भने चिच्याउनु पर्ने प्रभु धन्यवाद भनेर आनन्द गरिरहेछौँ भने परमेश्वरले पनि देख्नुहुन्छ। मान्छेले मात्र देख्ने होइन, उनीले गाइराख्दाखेरि के छ, कैदीहरूले देखेको थियो, तर कैदीहरूले मात्र होइन, कसले पनि देखाएको छ, परमेश्वरले पनि देख्यो र परमेश्वरले के गरिदिनु भयो, भुइँचालो पठाइदिनु भयो। त्यो भुइँचालो चाहिँ घर भत्काउने भुइँचालो होइन, फेरि यो भुइँचालो चाहिँ के घर भत्काउने, नेपालमा आएको जस्तो भुइँचालो होइन, घर भत्काउने मान्छे धेरै मरेको थियो होइन। यो भुइँचालो कस्तो भुइँचालो, झ्यालखानका ढोकाहरू उग्रिएको र कैदी के भन्छ यो उनीहरूको सबै खुलेको होइन। यहाँ 26 पदमा र तुरन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। बन्धनहरू खुल्ने र ढोकाहरू उग्रिने चाहिँ के हो, भुइँचालो हो यो चाहिँ। जब परमेश्वरले हामीमा एउटा अचम्मको विश्वास, एकदमै बलियो विश्वास देख्नुहुन्छ भनेदेखि उहाँले पनि आश्चर्य कर्म गर्नुहुन्छ।
प्रभु आश्चर्य कर्म गर्नुहोस् भनेर पावल र सिलासले चिच्याएको थिएन। प्रभु भुइँचालो पठाइदिनुहोस् भनेर उनीहरूले प्रार्थना गरेको थिएन। प्रभु हाम्रो बन्धनहरू खोलिदिनुहोस् भनेर प्रार्थना गरेको थिएन। के भनेर प्रार्थना गरेको थियो? प्रभु धन्यवाद, धन्यवादको भजन गाइरहेको थियो। हामीले कहिलेकाहीँ माग्नुपर्छ भन्ने छैन परमेश्वरसँग। बाइबलले के भनेको छ? तिमीहरूलाई के कुरा खाँचो छ भन्ने कुरा तिम्रो स्वर्गमा हुने तिमीहरूको पितालाई थाहा छ, होइन? हामी चाहिँ परमेश्वरले थाहै छैन जसरी हामी कुरा गरेर हुन्छ, ए प्रभु यो पनि थाहा छैन रहेछ, तपाईँले यो पनि थाहा छैन। उहाँले के भन्नुभयो? ईश्वरको राज पहिले खोजी गर, सब थपिदिन्छु भनेर भन्नुभएको छ नि त उहाँले। हामी के भन्छौँ? प्रभु सब पहिले थपिदिनुहोस् अनि म खोज्छु भन्छौँ क्या। हामी चाहिँ हिसाब नमिल्ने त्यही हो, परमेश्वरसँग हाम्रो हिसाब नमिल्ने चाहिँ परमेश्वरले के भन्नुहुन्छ? पहिला मुख्य काम गर, पहिला परमेश्वरको राज्य खोज, म तिमीलाई सब थपिदिन्छु, तिमीले माग्नै पर्दैन भन्नुभएको छ भने प्रभु होइन हामीलाई चाहियो तपाईँको परमेश्वरको राज्य खोज्नलाई हामीले केही थोक त चाहियो, पहिला थोक दिनुहोस् अनि खोज्छौँ हामी ईश्वरको राज्य। त्यो चाहिँ मिलेन। कहिलेकाहीँ हामीले के हुन्छ, त्यो चाहिँ कसरी मिलेन भनेदेखि हामी अँध्यारो कोठामा गइरहेको छौँ, पहिला हामीले स्विच थिच्नु पऱ्यो, त्यसपछि मात्रै बत्ती बल्छ। पहिला स्विच थिच अनि बत्ती बल्छ भनेर कसरी भन्यो भने हामी कहाँ त्यसरी हुन्छ त? पहिला बत्ती बल्नु पऱ्यो अनि म स्विच थिच्छु, अँध्यारोमा कसरी म स्विच थिच्ने भनेर मिल्छ? मिल्दैन नि। अँध्यारो भए पनि स्विच पहिला थिच भन्छ नि, होइन? आँखा छामछाम छुमछुम गरे पनि थिच्नु पर्ने, पहिला गर्नुपर्ने काम पहिल्यै गर्नुपर्छ कि। पहिला गर्ने काम दोस्रो गर्छु, दोस्रो गर्ने काम पहिला गऱ्यो भने हिसाबै मिल्दैन। कुनै चाहिँ पहिला गर्ने दोस्रो गर्ने फरक हुँदैन, कुनै कुनैमा पहिला गर्नुपर्ने पहिला, दोस्रो गर्नुपर्ने दोस्रो हुन्छ। स्विच बाल्ने भने पनि त्यही हो। अँध्यारो कोठामा तपाईँ छिर्नु भएको छ भने पहिला स्विच थिच, त्यसपछि बत्ती बल्छ भनेर सिकाउने हो। त्यो भनेको जस्तै परमेश्वरले पनि ईश्वरको राज पहिला खोजी गर अनि सबै थोक थपेर दिन्छु भन्नुभएको छ। हामी त्यसले 2 नम्बरको 1 नम्बर, 1 नम्बरको 2 नम्बर गऱ्यो भने हाम्रो हिसाब गोलमाल हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि यहाँ पावल र सिलासलाई चाहिँ थाहा छ, मैले खोज्नुपर्ने चाहिँ कुरा के हो? ईश्वरको राज खोज्नुपर्ने हो, परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा हो। यो बन्धन खोल्ने काम भनेर मैले भन्नु पर्दैन, उहाँले यो बन्धन देख्नु भएको छ, होइन? मेरो सबै यो खुट्टाको ठिङ्ग्रो पनि देख्नु भएको छ, मेरो हातको यो बन्धन पनि देख्नु भएको छ, मेरो चोट पनि देख्नु, सबै देख्नु भएको छ उहाँले। तर मैले गर्नुपर्ने काम चाहिँ के हो? परमेश्वरलाई धन्यवाद दिने हो। मैले खोज्नुपर्ने काम चाहिँ के हो? ईश्वरको राज खोज्नुपर्ने हो भनेर चाहिँ उनीहरूले चाहिँ के छ त्यो काम गरिराखेको छ। अनि हामीले पनि जब परमेश्वरमा विश्वास गरेका छौँ भनेदेखि हामीले थाहा पाउनु पर्ने कुरा पनि के छ? परमेश्वरको राज खोज्नु पर्यो, होइन? एकदमै गाह्रो बेलामा पनि जब परमेश्वरमा हामी हाम्रो विश्वास देखाउँछौँ भनेदेखि परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ, हामीले माग्नु पर्दैन। के छ? पावलले बन्धन खोलिदियो भनेको थिएन, त्यस कारणले गर्दाखेरि बन्धन खुले पनि उनीहरू भागेन। के छ यहाँ? सबै उग्रियो र झ्यालखानाको हाकिम पनि उसको मेच पनि हल्लियो होला कि उग्रियो पनि। अनि के भनेपछि झ्यालखानाको हाकिम निन्द्राबाट बिउजेर झ्यालखानाका ढोकाहरू सबै उग्रियो। उसले यसो हेर्छ, ल सबै ढोका खुल्ला छ, चुप, अनि आवाज पनि केही आएको छैन। के भयो भनेदेखि त्यहाँ अरू थुप्रै कैदीहरू बसिरहेका छन्, त्यो कैदीहरू पनि कोही पनि भागेन, चुप। उनीहरूले देख्यो यो पावल र सिलासले गर्दाखेरि यो भएको हो, नत्र भुइँचालो आउँदाखेरि त भत्केर लाग्नुपर्ने, तर उनीहरूको भुइँचालो पनि आयो, बन्धनहरू पनि आफू आफू खुल्यो, यो खुट्टाको पनि खुल्यो कि आश्चर्य कर्म त्यो। यहाँ त अनि उनीहरूले सबै कैदीहरूले के गरिरहेको थियो, त्यो पावल र सिलासलाई हेरेर ओहो यो मान्छेहरू त कस्तो अचम्मको मान्छे रहेछ, यो त ठुलै आश्चर्य कर्म परमेश्वरले गर्नुभएको रहेछ यो त भन्ने उनीहरूले थाहा पाए। त्यो कैदीहरू त त्यस्तो राम्रो मान्छे त हुँदैन, त्यहाँ त ज्यानमाराहरू, फटाहरू, होइन, डाकाहरू हुने ठाउँ हो। उनीहरू सब पनि परमेश्वरको कामले ढुक ढुक भएर डराएर उनीहरू पनि चुपचाप बसिरहेको, कोही भागेन, ढोका खुल्ल्या छ, एकजना पनि भागेको छैन, सबै चुपचाप बसिरहेछ। तर त्यतिखेरको एउटा कानुन के थियो भनेदेखि यो जेलरको जिम्मामा हो त्यो सबै कैदीहरू, उसले राम्रोसँग हेर्नुपर्छ। यदि केही गरेर त्यो कैदी भाग्यो भने त्यो कैदीको सजाय चाहिँ त्यो जेलरले पाउँछ। पहिला एकचोटि पत्रुसलाई परमेश्वरले निकाल्नु भएको थियो, सबै चर्चले प्रार्थना गरेको थियो, पत्रुस झ्यालखाना परेको थियो। अनि चर्चले प्रार्थना गरेर स्वर्गदूतले भन्यो पत्रुस ल जाऊ, तिमीलाई यिनीहरूले मार्न खोजिरहेछ, तिमी निस्क भनेर पठाउँदाखेरि पत्रुस भाग्यो झ्यालखानबाट। पछि त्यो झ्यालखानको जेलरलाई रोमी सरकारले चाहिँ मृत्युदण्ड दिएको थियो, किनभने उसले राम्रोसँग हेरेन। अनि पावल चाहिँ रोमी नागरिक भएकोले गर्दा पावललाई कानुन थाहा छ। पावललाई चाहिँ के थाहा छ? उनीहरूको कानुन थाहा छ। हामी भाग्यो भनेदेखि यो बिचरा जेलर त्यसले दुःख पाउँछ, उसलाई चाहिँ रोमी सरकारले के गरिदिन्छ? सजाय दिन्छ। परमेश्वरले हामीले निकाल्न चाहनु भयो भनेदेखि हामी भाग्नु पर्दैन, परमेश्वरले खोलिदिएको छ, हामीलाई जाऊ भन्नुभएको हो। तर परमेश्वरले मलाई निकाल्न चाहनुभयो भने जसरी पनि निकाल्न सक्नुहुन्छ, म यो जेलरलाई मृत्युदण्ड पाउने गरेर चाहिँ म भाग्दिनँ भनेर पावल र सिलासहरू चाहिँ के छ, चुपचाप बसिरहेको छ। उनीहरू नभाग्नुको कारण चाहिँ त्यो हो। त्यस कारण के छ, झ्यालखानका हाकिम निन्द्रा र बिउजे, झ्यालखानका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। लौ न नि, अब मेरो त के भयो, संसार डुब्यो त्यो हाकिमको। त्यो हाकिमको अवस्था चाहिँ कस्तो भयो भने एक मिनट अगाडिसम्म त्यो हाकिम आनन्दसँग कुर्सीमा बसेर निदाइरहेको थियो, खुट्टा हल्लाइ हल्लाइ होइन निदाइरहेको थियो। उसले यसो पावल र सिलासलाई हेर्थ्यो होला, बिचराहरू हेर कामै छैन, कस्तो खतम, यस्तो पनि गर्ने हो, यो के नचाहिने काम गर्यो। एक दिन यो भुइँचालो आउनुभन्दा अगाडि यो झ्यालखानको हाकिम चाहिँ हाकिम सबै कैदीहरू चाहिँ सबभन्दा बिचराहरू मान्छेहरू थिए। झ्यालखानको हाकिमलाई पिर गर्नुपर्ने कुरा केही पनि थिएन। तर एउटा भुइँचालो आउनासाथ झ्यालखानको हाकिमको संसार परिवर्तन भयो। उसले यसो हेऱ्यो, झ्यालखानको कैदीहरू भागेपछि ऊ त असफल भयो। अनि झ्यालखानको हाकिमले के विचार गर्यो, अब म बाँचेर केही फाइदा छैन, होइन, मैले मेरो काममा म फेल भएँ, अब म बाँचेर केही फाइदा छैन, अब म मर्नु पर्यो भनेर मर्न तयार। प्रभु येशू ख्रीष्टले नपाएको मान्छेहरू यो झ्यालखानको हाकिम जस्तै हुन्छ, परमेश्वरलाई नचिन्ने। उनीहरूको काम राम्रो छ, खुसी हुन्छ उनीहरू। ए यो यसो कैदीहरूलाई हुन्छ, बिचरा कैदीहरू के तालको, किन यसो नचाहिने कुरा यसो सुसमाचार सुनाएर हिँड्नुपर्ने, खुरुक्क आफ्नो काम गरेर त भइहाल्यो नि, यस्तै त हुन्छ तिमीहरूलाई, ल झ्यालखाना पर्यो भनेर बसिरहेको थियो होला। तर जब भुइँचालो आयो, के छ, झ्यालखानको हाकिम छ, उसको सारा जिउने आशा सब, मान्छेले आत्महत्या त्यति सजिलै गर्दैन कि, जब सबै आशा हराउँछ त्यसपछि म बाँचेर केही फाइदा छैन भन्छ। यो झ्यालखानको हाकिमले के देख्यो, उसको काममा असफल हुनासाथ म मर्छु भनेर भन्यो। संसारका थुप्रै मान्छेहरू त्यस्तो अवस्थामा छ। परमेश्वरलाई चिनेन भनेदेखि हाम्रो काम नै सबै थोक हुन्छ। ओहो मेरो काम भएन भनेदेखि म बाँचेर केही फाइदा छैन भन्ने हुन्छ। कोही कोहीलाई ओहो मेरो परिवार नै सबै थोक, मेरो एकजना परिवार छैन भने म बाँचेर केही फाइदा छैन भन्छ। कतिजनालाई ओहो मेरो यो घर भएन भने मेरो बाँचेर केही फाइदा छैन भन्छ। एउटा एउटा थोकमा मेरो गाडी, ओहो त्यस्तो राम्रो गाडी, अब त्यो गाडी भएन भने त मलाई बाँचेर केही फाइदा छैन भन्छ। परमेश्वर नचिन्ने मान्छेहरूले थोकहरूमा, चिजहरूमा, मान्छेहरूमा आफ्नो भरोसा राख्छ र त्यो उनीहरू धोका दिनासाथ होइन, उनीहरू चाहिँ के हुन्छ, सबै आशा जान्छ, म बाँच्दिनँ, बाँचेर फाइदा छैन भनेर भन्छ। तर परमेश्वरमा विश्वास गर्ने मान्छे चाहिँ के छ, झ्यालखानभित्र अँध्यारो कोठामा खुट्टा बाँधिएको, हात बाँधेको अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिएर बाँच्न सक्छ। आनन्द भित्रदेखि खुसी हुन्छ कि। अनि जब भित्रदेखिको खुसी हुन्छ भनेदेखि त्यो खुसी चाहिँ बगेर आउँछ र मान्छेले देख्छ र परमेश्वरले पनि देख्नुहुन्छ। र यहाँनिर जब त्यो झ्यालखानले त्यसो गर्यो, अनि त्यसपछि 28 पदमा के भन्छ, तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ, हामी कोही पनि भागेका छैन, तपाईँ डराउनु पर्दैन, हामीलाई थाहा छ तपाईँलाई चाहिँ हामी भाग्यो भनेदेखि तपाईँलाई समस्या पर्छ भने हामी थाहा छ, तपाईँ डराउनु पर्दैन, तपाईँ आफू मर्नु पर्दैन भनेर चाहिँ पावलले के गरे, कराए। हामी भएको भए ल यो झ्यालखानको हाकिम ऊ बिउजिनुभन्दा अगाडि भागौँ भनेर भाग्थ्यौँ होला हामी भए, धन्यवाद प्रभु भन्दै जान्थ्यौँ होला। हुन त प्रभुले नै गरिदिया हो यो, होइन, आश्चर्य काम। पत्रुस गएको जसै गएको भने केही पनि हुँदैन थियो। तर पावल र सिलासले चाहिँ के छ, त्यो हाकिमलाई माया गरेर, त्यो हाकिमको वास्ता गरेर उनीहरू भागेन। अनि पावल र सिलास नभागेकोले अरू कैदीहरू पनि भागेन। कहिलेकाहीँ हामीलाई चाहिँ के छ भनेदेखि कहिलेकाहीँ यसो फाइदा उठाउने मौका पाउँछ कि अरू मान्छेलाई दुःख हुन्छ तर हामीलाई फाइदा हुन्छ। त्यो अवस्थामा हामीले बुझ्नु पर्ने, ए मलाई फाइदा हुन्छ तर उसलाई दुःख हुन्छ भने म यो फाइदा लिन्न भन्न सक्नुपर्छ। पावल र सिलासको मनमा त्यो थियो, हामीलाई फाइदा हुन्छ तर अरूलाई दुःख हुन्छ भने उसको दुःखको हुने भएदेखि म फाइदा चाहिँदैन मलाई भनेर चाहिँ हामी के गर्नुपर्छ, विचार गर्नुपर्छ। कहिलेकाहीँ अब हाम्रोतिर मान्छेले के भन्छ, अर्काको घर जलेको बेलामा हामी हात तापेर बस्छौँ रे, होइन? हामीले अर्काको दुःखको मतलब हुँदैन, आफ्नो अलिकति अर्कालाई हामीलाई 1 रुपियाँ फाइदा हुन्छ भने अर्काको 100 रुपियाँ नोक्सान भए पनि होस् भन्ने किसिमको विचार हुन्छ क्या हामीलाई। तर पावल र सिलासको विचार चाहिँ त्यस्तो छैन। परमेश्वरमा विश्वास गर्ने मान्छेले आफ्नो फाइदा मात्र होइन अर्काको फाइदा पनि हेर्छ, आफ्नो पिर मात्र होइन अर्काको पिर पनि हेर्छ। बरु आफू म फाइदा लिँदिनँ, उसलाई बिचरालाई म के गर्दिनँ, समस्यामा पार्दिनँ भन्ने चाहिँ विचार गर्छ। पावल र सिलासले के भन्यो, तपाईँले के पनि आफूले नोक्सान नगर्नुहोस्, हामी यहीँ छौँ, हामी भागेका छैन, हामी भाग्दैनौँ, यो ढोका खोलिएको छ, यी चेन पनि सबै खोलिसक्यो, हाम्रो परमेश्वरले गर्नुभएको हो, हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तर तपाईँको खातिर हामी भाग्दैनौँ, भनेर पावल र सिलासले चाहिँ भन्यो। अनि यसो हेर्दाखेरि यो यतिखेर फाइदा लिएन भनेदेखि त उनीहरू त नोक्सानमा पर्यो जस्तो लाग्छ हामीलाई। यतिखेर त्यो ढोका खोलेको मतलब के हो? परमेश्वरले उनीहरूलाई छुटकारा दिनुहुन्छ भन्ने हो। जब परमेश्वरले छुटकारा दिने भनेर निर्णय गर्नुभयो भनेदेखि तपाईँलाई उहाँले जसरी पनि दिन सक्नुहुन्छ। तपाईँले अरूले दया गर्दैमा तपाईँको छुटकारा रोकिँदैन, होइन? उनीहरू भागेको भाग्यो भागेको हुन्थ्यो, तर भागेन। अनि तब के हो, 29 पदमा त बत्ती मागेर उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। त्यो झ्यालखानको हाकिम कैदीको सामुने घोप्टो परे। अब ल हेर्नुहोस् त, कुन चाहिँ जेलमा, संसारको कुन चाहिँ जेलमा झ्यालखानको हाकिम त्यो कैदीहरूको खुट्टामा गएर घोप्टो पर्छ होला प्रभु भनेर? कुनै पनि जेलमा कुनै पनि हाकिम त्यो कैदीहरूमा घोप्टो परेर कुनै पनि जेलमा गर्दैन। तर जब परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ, जब परमेश्वरले आश्चर्य काम गर्दाखेरि आफू निस्वार्थ भएर अरूलाई अरूको वास्ता गर्छ भनेदेखि त्यो जेलरले त्यहाँनिर के गर्यो, यो मान्छेहरू साँचो मान्छे हो, यो मान्छेहरू चाहिँ साँचो परमेश्वरको सेवक हो भनेर उसले चिन्यो। त्यहाँनिर भागेन, भागेको भएदेखि ओ यो मान्छेहरू भाग्यो भन्ने जस्तो हुन्थ्यो, अरू जस्तै रहेछ, म समस्यामा परेँ, अब म मर्छु भनेर मर्थ्यो। जब परमेश्वरले भुइँचालो पठाउनुहुन्छ भने हाम्रो संसार परिवर्तन हुन्छ। यो भुइँचालो आउनु अगाडि र भुइँचालो आइसकेपछि के छ, उनीहरूको संसार परिवर्तन भएको छ। त्यो जेलरको संसार परिवर्तन भयो। एक दिन भुइँचालो आउनु अगाडि जेलर हाकिम, भुइँचालो आइसकेपछि पावल र सिलास हाकिम भयो, होइन? पावल त्यही झ्यालखानमा त्यही अघिसम्म मेजमा मजाले खुट्टा माथि राखेर आनन्दले खुट्टा हल्लाइ हल्लाइ निदाइराख्ने हाकिम के भयो, पावल र सिलासको खुट्टामा ढोगेर प्रभु के भनेर भनेछ, डरले काम्दै पावल र सिलासको अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ, म पनि तपाईँहरू जस्तो हुनलाई मैले के गर्नुपर्छ भनेर सोध्यो। के गरेदेखि मैले उद्धार पाउँछ? आज संसारका मान्छेहरू सबै यो झ्यालखानको हाकिम जस्तै हो। उनीहरू के छ, आफ्नो काममा भर परिरहेछ। अब एउटा समस्या आउनासाथ मैले के गरे मुक्ति पाउँछ भनेर उनीहरूले चाहिँ के गर्छ, विचार गर्छ। अनि पावलले के भन्छ, अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउँछ, तपाईँको परिवारले। हामीलाई कहिलेकाहीँ मान्छेले कहिले यसरी सोध्न आउँदैन नि, के गरेदेखि उद्धार पाउँछ भनेर। हामीलाई किन सोध्न आउँदैन भनेदेखि, किनभने हामी यस्तो पावल र सिलासको जस्तो विश्वास हामी देखाउँदैनौँ। हामी एकदमै स्वार्थी विश्वास देखाउँछौँ हामी चाहिँ, होइन? पावल र सिलासले चाहिँ परमेश्वरले उनीहरूको सबै बन्धन खोले पनि, ढोका खोले पनि, त्यो जेलरलाई वास्ता गरेर, त्यो जेलरको फिक्री गरेर उनीहरू भागेन। हामी भए उसलाई गाली गरेर भाग्थ्यो होला। अनि के छ, हामी उनीहरूलाई कहिले पनि बचाउन सक्दैनौँ। तर पावल र सिलासले चाहिँ के भन्यो, प्रभु येशू ख्रीष्टमा विश्वास गरेर तिमीले पाउनेछ, उद्धार पाउनेछ भनेर भन्यो। आज संसारका थुप्रै थुप्रै प्रभु येशू ख्रीष्टलाई नचिन्ने मान्छे त्यही जेलर जस्तो छ। उनीहरू आफ्नो काम गरिरहेछ, काममा खुसी छ, तर कुन दिन के हुन्छ उनीहरूको पनि संसार डुब्छ। अनि उनीहरू पनि चिच्याउँछ, मैले के गरेदेखि उद्धार पाउँछु होला, के गरेदेखि मैले शान्ति पाउँछु होला, के गरेदेखि मुक्ति पाउँछु होला भनेर उनीहरू पनि कराउँछ। र उनीहरूलाई येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउँछ भन्ने मान्छेको के छ, खाँचो छ। तर त्यो भनेर सोध्नको लागि हामीले पनि के गर्नुपर्छ, पावल र सिलासको जस्तै विश्वास देखाउनु पर्छ। यदि हामीमा पावल र सिलासको जस्तो विश्वास छैन भनेदेखि पावल र सिलासले जस्तो कुनै पनि मान्छेले हामीलाई सोध्दैन। त्यो भएकोले गर्दाखेरि म आज तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भनेदेखि परमेश्वरमाथिको विश्वास हाम्रो चाहिँ के होस्, पावल र सिलासको जस्तो होस्। कहिलेकाहीँ हामीलाई फाइदा भयो भने मौकाको फाइदा नलिनुहोस्, होइन? अरू मान्छेलाई चोट पुर्याएर फाइदा कहिले पनि नलिनुहोस्। तपाईँले के गर्नुहोस्, अरू मान्छेलाई प्रेम देखाउनुहोस्, अरू मान्छेको वास्ता गर्नुहोस्। अनि त्यसपछि के हुन्छ, अझ तलै जाँदाखेरि अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचनमा सुनायो। अब पावल र सिलासलाई घरमा पनि लगेछ, घरमा लगेर वचन पनि सुनाउने मौका, उसलाई मात्र वचन सुनाएन, उसको घरको परिवार सबैलाई वचन सुनायो। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए। हेर, घाउ लागिरहेको रहेछ, पिपहरू आइरहेको रहेछ पावल र सिलास। अब त्यो जेलरले के गर्यो, ल म तपाईँको घाउ धोइदिन्छु, होइन, पाक्छ के के हुन्छ भने घाउ धोइदियो।
अनि उनी र उनका परिवारले तुरन्तै बप्तिस्मा लिए, जीवन परिवर्तन भयो त्यहाँनिर। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूको सामुने भोजन राखिदिए। त्यो जेलर पहिला सुरु चाहिँ के भनेको थियो, सबभन्दा खतरनाक ठाउँमा लगेर कुन्नामा लगेर ठिङ्ग्रो राखेको मान्छे, यो मान्छे भाग्छ भनेर। अब के गर्यो, जब आश्चर्य गर्नु देख्यो घरमा लगेर पाहुना सत्कार गर्यो, होइन? आज मान्छेले तपाईँलाई एकदमै दुर्व्यवहार गर्यो भनेदेखि उनीहरूलाई तपाईँले दुर्व्यवहार गर्नु पर्दैन। प्रभु बाइबलले के भनेको छ, शत्रुलाई पनि प्रेम गर भनेको छ। यस्तो शत्रुलाई के प्रेम गर्नु भन्यो भनेदेखि शत्रुको शत्रु नै भइरहेको छ, तर शत्रुलाई प्रेम गर्यो भने शत्रु मित्रमा परिवर्तन हुन्छ र उसले पनि के गर्छ, तपाईँलाई घरमा बोलाएर खुवाउँछ, होइन? कतिजनाले खुवाइराखेको पनि होला, पहिला एकदमै गाली गर्थ्यो, पछि विश्वास गरेर आउनुहोस् आउनुहोस् होइन, तपाईँले गर्दा प्रभु पाएँ भनेर लाने बोलाउने हुन्छ। पावललाई त्यस्तै हो, भित्र कुनामा थुनिदिउँ भन्ने मान्छे के भयो, घरमा लगेर उनीहरूले चाहिँ के छ, भोज खुवाउन थाल्यो। घरमा ल्याएर तिनीहरूको सामने भोजन राखिदिएर परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनीहरूका सारा परिवारसँग उनी आनन्दित भए। त्यसपछि यो जेलर पनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि के भए, आनन्दित भए। यो आनन्द, जुन आनन्द यो जेलरले पायो, जुन आनन्द यो पावलमा छ, त्यो आनन्द चाहिँ साँचो आनन्द हो। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेको मन आनन्दले भरिन्छ। त्यो आनन्द चाहिँ के छ, दुःख कष्ट आए पनि जाँदैन, रोग आए पनि जाँदैन, समस्या आए पनि जाँदैन, जस्तो सुकै संसारको हुरी बतास आए पनि परमेश्वरको आनन्द तपाईँको मनबाट कहिले पनि जाँदैन। यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा। साँचो आनन्द चाहिँ साँचो विश्वास गर्नेहरूको मनमा हुन्छ। पावलको मनमा थियो र जेलरको मनमा पनि भयो। जेलरलाई पनि डराएन। पहिला के थियो, तिमीले भित्र लैजा नत्र यो भाग्यो भने तिमी जिम्मेवार हुन्छौ भनेको उसलाई डर छैन। अब के छैन, मेरो घरमा जाउँ, तपाईँ भाग्नुहुन्न होइन, यो मान्छे कानुनले जे भने पनि म घरमा लगेर तपाईँहरूलाई घाउ धोइदिन्छु, खाना खुवाउँछु भनेर मजाले आफ्नो कैदीलाई ठिङ्ग्रोमा राख्ने, हतकडी लगाएर राख्नुपर्ने मान्छेलाई घरमा लगेर के गरेको छ, पाहुना सत्कार गरेर खुवाएको छ। अनि यो एउटा चाहिँ जीवन परिवर्तनको एउटा घटना हो। यो साँचो घटना हो, कथा होइन। साँचो घटनामा के छ, धेरै गाह्रो कुराहरू छ। पावल र सिलासले धेरै दुःख पाएको कुरा छ, उसलाई भिडले पिटेको कुरा छ, लट्ठी खाएको कुरा छ, होइन, लुगा च्यातेको कुरा छ, घाउको कुरा छ। तर त्यसको बावजुद पनि परमेश्वरलाई धन्यवाद दिएको कारणले गर्दाखेरि उसले के छ, एउटा परिवारलाई प्रभुमा बचाउन सकेको छ। आज तपाईँ र म पनि संसारमा प्रभुको सुसमाचार सुनाउँदाखेरि, उहाँको साक्षी हुँदाखेरि तपाईँ र मलाई पनि गाह्रो कुराहरू आउन सक्छ। गाह्रो कुरा आउँदाखेरि हामी प्रभुमा धन्यवाद दिइराख्यौँ भनेदेखि, प्रभुमा आनन्द गरिराख्यौँ भनेदेखि उहाँले तपाईँ र मलाई पनि के गर्ने मौका दिनुहुन्छ, जीवन परिवर्तन गर्ने मौका दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो विश्वास, पावल र सिलासको जो विश्वास छ भनेदेखि त्यो पावल र सिलासले पठाउनु भएको जस्तै भुइँचालो उहाँले पनि पठाउनुहुन्छ, जसले आश्चर्य कर्म गर्छ। न त अर्को किसिमको भुइँचालो आयो भने चाहिँ घर भत्किन्छ फेरि, होइन, भएको घर पनि भत्किन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई यो पावल र सिलासको जस्तो ढोका खोलिने, कहिले कुनै कुनै ढोका प्रभु यो ढोका खुल्दै खुलेन, म यो काम गर्छु भने हुँदै भएन भने यो ढोका कसरी खुल्छ होला भन्दाखेरि के छ, परमेश्वरमा तपाईँ आनन्द गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। जुनसुकै अवस्थामा पनि, समस्याको अवस्थामा, रोगको अवस्थामा, भाइरसको अवस्थामा, होइन, त्यो अवस्थामा जब तपाईँ धन्यवाद दिन सक्ने विश्वासी हुन्छ भनेदेखि तपाईँको जीवनमा परमेश्वरले आश्चर्यमय कर्म ल्याउने विश्वासी तपाईँ हुनुहुन्छ। तर तपाईँ चिच्याउने विश्वासी हुनुहुन्छ, सानो समस्या आयो कि सानो रोग आयो कि प्रभु मलाई बचाऊ भनेर कराउने विश्वासी छ भनेदेखि प्रभुले तपाईँ र मलाई सानो बच्चा जस्तै सम्झिनुहुन्छ, यो बच्चा त कस्तो कराएको हो भनेर तपाईँको प्रभुलाई चिन्ता लाग्छ। अनि सधैँ धन्यवाद दियो भनेपछि यसले त सधैँ गुनासो गर्छ, प्रभु बचाउ भयो केही भन्दैन, कहिले यो चाह्यो भन्छ, कहिले त्यो चाह्यो भन्छ, होइन। हामी येशूको नाउँमा यो मागेर त्यो मागे गर्दा गर्दा प्रभुलाई पनि दिक्क लागेको हुनसक्छ। तिमीहरू के हो, राम्रो विश्वासी हो, प्रभुमा आनन्द गर, रोगमा आनन्द गर, के भन्छ समस्यामा आनन्द गर। त्यसपछि परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ, आश्चर्य कर्म। हामीले नमागे पनि गर्न सक्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। आमा बुवाले आफ्नो छोराछोरीलाई के छ, मलाई भोक लाग्यो भनेपछि मात्रै खाना दिँदैन, भोक लाग्यो होला भनेर पनि खाना दिन्छ। समय भएपछि लन्च टाइम यो खाऊ खाऊ खाएन भने पनि खुवाउँछ आफ्नो छोराछोरी हो। सधैँ छोराछोरी मलाई भोक लाग्यो देऊ देऊ भन्नु पर्दैन, होइन। त्यो भनेको जस्तै परमेश्वरले पनि के छ, हामीले नमागे पनि दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ। तर उहाँले के चाहनुहुन्छ, तपाईँ र म धन्यवादी विश्वासी भएको चाहनुहुन्छ, उहाँमा सधैँ आनन्द गर्ने विश्वासी चाहनुहुन्छ।
उहाँ त्यो अघि मैले उदाहरण दिएको घडी जस्तै पानीमा डुबाउँदाखेरि पनि नबिग्रिने जस्तै समस्या, रोग, आपद, विपदमा पनि हाम्रो विश्वास नडगमगिने विश्वासी हामी हुनुपर्छ। जब हामी त्यस्तो विश्वासी हुन्छौँ भनेदेखि अनि हामी पनि पावल र सिलास जस्तै विश्वासी भयौँ। मान्छेले हामीले गीत गाउँदाखेरि देख्छ, परमेश्वरले हामीलाई आवश्यक परेको बेलामा उहाँले आश्चर्य कर्म गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ के गरौँ, आफूले आफूलाई जाँचौँ के कस्तो छ हाम्रो विश्वास। हामीलाई परमेश्वरले विभिन्न परिस्थितिहरू भएर लानु हुँदाखेरि, विभिन्न उकालो ओह्रालो भएर लानु हुँदाखेरि, कहिले रोग कहिले स्वास्थ्य भएर लानु हुँदाखेरि, कहिले जाडो कहिले गर्मी भएर लानु हुँदाखेरि हामीले परमेश्वरलाई सधैँ धन्यवाद दिन सकेका छौँ कि छैनौँ? परमेश्वरमा सधैँ हामी आनन्द मनाउन सकेका छौँ कि छैनौँ? अनि त्यो कुरा चाहिँ हामीले आफूले आफूलाई जाँचौँ। ल, यति नै राखौँ होला है। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। विशेष गरेर प्रभु आज हामीले पावल र सिलासको जीवनबाट हामीले सिकेका छौँ। उनीहरू प्रभु एकदमै तपाईँ परमेश्वरको सुसमाचार सुनाउने क्रममा हे प्रभु उनीहरूले धेरै दुःख पाएको थियो अनि प्रभु उनीहरू झ्यालखानभित्र परेको थियो, तर पनि उनीहरूले त्यो अवस्थामा पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिइराखे, तपाईँ परमेश्वरलाई भजनको गीत गाइराखे। प्रभु त्यो देखेर मानिसहरू छक्क परे अनि मानिस मात्र होइन, तपाईँ परमेश्वरले पनि आश्चर्य काम गर्नुभयो र प्रभु तपाईँले जीवन परिवर्तन गर्नुभयो। त्यो जेलरलाई, जेलरको परिवारलाई तपाईँ परमेश्वरले प्रभु परिवर्तन गर्नुभयो पावल र सिलासद्वारा। अनि आज प्रभु तपाईँले पावल र सिलासलाई होइन, हामीहरू प्रत्येकलाई हाम्रो आफ्नो ठाउँमा राख्नु भएको छ। हामीहरू प्रत्येकको ठाउँ ठाउँमा प्रभु जेलर जस्तो मान्छेहरू छ प्रभु, जसले तपाईँ परमेश्वरलाई चिनेको छैन, उनीहरूलाई चिन्न सक्ने व्यक्ति प्रभु तपाईँ परमेश्वरले बनाइदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र प्रभु हाम्रो जीवनबाट जसरी पावल र सिलासको जीवनबाट तपाईँले महिमा लिनुभयो, हामीहरू प्रत्येकको जीवनबाट तपाईँले महिमा लिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।